नेपालमा काम कसरी गर्ने भनेर हामीले एउटा विकल्प सिरिज सुरुवात गरेका छौँ। यो सिरिजमा हामीसँग विभिन्न क्षेत्रका राजनीतिदेखि लिएर शैक्षिकदेखि लिएर मेडिकल सेक्टरदेखि लिएर बिजनेस सेक्टरका विभिन्न व्यक्तित्वहरू विभिन्न विषयमा आफ्ना अनुभवहरू सेयर गर्नका लागि हामीले निम्त्याउँदै आइरहेका छौँ। आजको अङ्क अलिक पृथक छ। पृथक त यो मानेमा कि उमेरले 72 वर्ष पुग्नुभएको र पनि देशका दुर्गम ठाउँ, सुगमदेखि दुर्गमका विभिन्न स्कुलका बालबालिकासँग नमस्कार गर्दै आफूले जानेका कुराहरू बाँड्ने यो लामो प्रयासमा उहाँ लागिरहनु भएको छ। करिब एक दशक भयो उहाँ चाहिँ विभिन्न स्कुलमा देशभर, देशैका पूर्व पश्चिम उत्तर दक्षिणका विभिन्न क्षेत्रका विभिन्न भूभागका स्कुलमा पुग्दै आउनुभएको छ। पूर्व प्रधानाध्यापक, शिक्षक, प्रशिक्षक र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व राष्ट्रिय अध्यक्ष अर्थात् प्रमुख हामीसँग माधव प्रसाद अधिकारी सर हुनुहुन्छ। उहाँ विज्ञानको शिक्षक भएको नाताले उहाँले क्लासरुममा आफूले कसरी प्रस्तुत गर्नुहुन्थ्यो, कसरी क्लासमा विद्यार्थीलाई बुझिने ढङ्गले शिक्षण गर्नुहुन्थ्यो, आज उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। आजको यो विषय चाहिँ यो मानेमा पृथक छ कि यदि तपाईँ शिक्षकै हुनुहुन्छ या तपाईँ अभिभावक हुनुहुन्छ या तपाईँ विद्यार्थी हुनुहुन्छ भने यसको भरपुर तपाईँले लाभ उठाउन सक्नुहुन्छ भन्ने उद्देश्यले पनि हामीले यो आजको बसाइ मञ्चन गरेका छौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो टेबलभरि सामानहरू देखिन्छ।
हजुर,
सम्भवतः मेरो जीवनमा पहिलोपटक कोही यस्तो शिक्षक जो शिक्षकले यति सामान बोकेर पहिलोपटक म अन्तर्वार्ता लिइरहेको छु र मैले पहिलोपटक देखिरहेको पनि छु कि मैले पहिले कहिले पनि देखाएको थिइनँ।
हजुर,
सायद बाल्यकालमा यस्ता चिजहरू बढी देख्न पाएको भए सम्भवतः आफ्नो परिकल्पना गर्ने धरातल फराकिलो बन्न सक्थ्यो होला।
अवश्य।
र पनि आजको यो संवादले त्यस्ता परिकल्पना गर्ने विद्यार्थीका लागि, शिक्षकका लागि, अभिभावकका लागि थप बल प्रदान गर्नेछ र मोटिभेट गर्नेछ भन्ने लागेको छ।
हजुर,
सरलाई मैले अघि पनि भूमिकामा भन्दै थिएँ,
हजुर,
यो उमेरले 72 वर्ष पुग्नु भएको छ, तपाईँभित्र त्यस्तो के चिज छ जसले तपाईँलाई देशका विभिन्न ठाउँमा यही सामान बोकेर क्लासरुममा पुग्ने र विद्यार्थीसँग नमस्कार गर्दै हिँड्ने त्यो ऊर्जा कसरी आउँछ?
हजुर, हजुर। एउटा ऊर्जा भन्ने कुरो एउटा आन्तरिक हो, हैन, आन्तरिक हो। र देशका विद्यालयहरूमा धेरै धेरै विद्यालयहरू 34,000 मध्ये 26,000 विद्यालयमा विज्ञान शिक्षक नभएका कुराहरू पेपरहरूमा आइरहेका हुन्छन्, मिडियामा आइरहेका हुन्छन्। त्यस्तो अवस्थामा विज्ञान नपढ्नुभएका शिक्षकहरूले पनि वैकल्पिक रूपमा विज्ञान पढाउनु परिरहेको अवस्था छ स्कुलहरूमा। र विज्ञान शिक्षकको लागि विज्ञापन गर्दा धेरै पटक त्यो सूचना खुइलेर गए पनि विज्ञान शिक्षक नपाएका अवस्थाहरू छन्। र त्यो स्थिति सधैँ नरहोस् र मैले त्यसका लागि के गर्न सक्छु भनेर मैले सोच्दाखेरि मैले अहिले कक्षा 10मा पढिरहेका बालबालिकाहरूलाई विज्ञान पढ्न प्रेरित गरेँ भने भविष्यमा तिनीहरू 11 कक्षा विज्ञान जोइन गर्नेछन् अनि 12 कक्षासम्म पढिसकेपछि उनीहरू 10 कक्षासम्मको विज्ञान पढाउन सक्ने हुनेछन् र भोलि यो देशका विद्यालयहरूले विज्ञान शिक्षक पाउनेछन् भन्ने आशामा म यो अभियानमै, मेरो एउटा एकल अभियान हो, यसका लागि म हिँडिरहेको छु। र अहिले मैले 570वटा स्कुलहरूमा पुगेर हजुर 2-2 घन्टाको, कम्तीमा 2 घन्टाको क्लास लिएको छु।
आफ्नै खर्चले
र यो यसले मलाई एक किसिमले भन्ने हो भने थप ऊर्जा प्रदान गरिरहेको छ।
प्रधानाध्यापकलाई चाहिँ राजनीतिक शक्तिसँग कतिको चाहिँ ठोकिनुपर्छ, त्यो शक्तिले तपाईँलाई शक्तिमा पुर्यायो कि भनेको त्यो नेतृत्वको शक्तिमा पुर्यायो कि अर्थात् कतै अप्ठ्यारो पारेको सिचुएसन, यो विषयमा कुराकानी गरौँ।
हजुर,
त्यो यसो सम्झिँदाखेरि तपाईँको आफ्नो जुन फर्स्ट टाइम प्रधानाध्यापक हुनुभएको थियो नि,
शिक्षा र राजनीतिका कुराहरूमा धेरै विवादहरू छन्, अहिले पनि छन्। र शिक्षकहरूले राजनीति गर्नु हुँदैन, कुनै दलको सदस्य भए उसलाई चाहिँ निष्कासन गर्ने जस्ता कुराहरू पनि हामीले सुनेका छौँ। त्यो एकदम गलत, राजनीति नबुझ्ने मान्छेहरूको निर्णय हो जस्तो मलाई लाग्छ।
ए शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने जुन एउटा भाष्य छ त्यो भाष्य गलत हो भन्नुभएको।
गलत हो, किनभने राजनीतिलाई राष्ट्रको मूल नीति भनिन्छ। राष्ट्रलाई नबुझेको मान्छेले कसरी असल सक्षम नागरिक,
त्यही त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि गर्नुभएको अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठले त बकाइदा भनिरहनु भएको छ, लेखिरहनु भएको छ र त्यो सम्भवतः विभिन्न स्थानीय निकायसम्म पनि पुगिसक्यो होला।
हो हो, गलत हो।
भनेको उहाँले भनेको भाष्य गलत हो भन्नु होला। कसरी?
कसरी भने राजनीति देशको मूलनीति, देशलाई नबुझ्ने मान्छेले भोलि देशलाई कसरी नेतृत्व गर्छ? अहिले हामी के भन्छौँ, हाम्रा विद्यार्थीलाई भविष्यका कर्णधार भन्छौँ नि। कर्णधारहरू अचेत, देशबारे अनभिज्ञ मान्छे कसरी कर्णधार हुन्छ, कसरी नेतृत्व दिन्छ? त्यस कारणले राजनीतिप्रति सचेत हुनुपर्छ। बरु के गर्न सकिन्छ भन्दाखेरि राजनीतिमा समय दिएर आफ्नो दायित्व पुरा नगर्ने शिक्षकहरूलाई हैन उचित खालको दण्डको व्यवस्था गर्न सकिन्छ, राम्रो गर्नेलाई पुरस्कृत गर्न सकिन्छ। त्यो सोच पो ल्याउनु पर्यो त। कसले के आस्था राख्छ, कुन पार्टीको सदस्य छ को भन्ने जस्तो हो होइन। 21औँ सदीमा आएर त्यो खालको कुरो उठाउनु गलत हो है। एउटा कामको जिम्मा दिने, त्यो काम तपाईँले पुरा गर्नु भएन, त्यसका कारण विविध हुन्छन्। ऊ राजनीतिमा कतै झोला बोकेर हिँडेको छ कि जिन्दाबाद मुर्दाबाद भनिरहेछ कि होइन, त्यो गऱ्यो भने उसले आफ्नो काम पुरा गर्न सक्दैन। त्यही काममा हेरेर उसलाई तपाईँले आफूलाई जिम्मा दिएको काम पुरा नगर्नु भएकोले है तपाईँ दण्डित हुनुभएको छ भन्न सकियो नि है। अनि त्यहाँको काम उसले राम्रो गरिरहेछ, उसको विद्यार्थीहरूको सिकाइ उपलब्धि एकदम राम्रो छ र ऊ राजनीतिप्रति आस्था पनि राख्छ होइन, कतै कमिटीमा पनि बस्छ, त के मतलब, बाहिरको कुराको के मतलब? उसलाई जिम्मा दिएको काम उसले सफलतापूर्वक गरिरहेछ कि छैन त्यहाँ वाच गर्ने हो भन्ने मलाई लाग्छ क्या है।
तपाईँले भन्दाखेरि शिक्षक राजनीतिक रूपमा सचेत हुनुपर्छ, किनभने उसले सचेत नागरिक निर्माणका लागि त्यसको कतै न कतै तरङ्ग उसको जीवनमा पुग्छ भन्ने हेतुले भन्नुभयो।
हो एकदम।
तर शिक्षक राजनीतिमा लाग्दा नेपालका सामुदायिक विद्यालयहरू कति जर्जर भएको छ भन्ने कुरा पनि त तपाईँले हेक्का गर्नुभयो होला, तपाईँको आफ्नो अब्जर्भेसन होला, तपाईँ पनि आफै प्रधानाध्यापक हुनुहुन्थ्यो, शिक्षकसँग पनि जोडिएको मान्छे होइन।
हजुर, हो हो हो, हजुर हजुर, हो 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 हो
यो भन्दै जाँदाखेरि जुन मैले भन्न खोजेँ, जुन भाष्य आएको छ नि न्यारेसन किन आयो भन्दाखेरि शिक्षक चाहिँ राजनीतिक दलका कार्यक्रममा बढी सहभागी हुने, क्लासरुमभन्दा आफ्ना विद्यार्थीलाई, आफ्ना बालबालिकालाई लिएर निजी स्कुलमा भर्ना गर्ने र सरकारी स्कुलमा आफू जागिरी गरेर खाने।
हो,
त्यस्तो गर्दाखेरि त आम नागरिकका बालबालिकाका भविष्यप्रति त त्यति जिम्मेवार भएको देखिँदैन नि त। त्यो भन्दा भनेर कसैले कुराकानी गर्नु भनेको गलत हो र भन्ने मेरो जिज्ञासा क्या।
हजुर। कस्तो कस्तो भन्दाखेरि हामीसँग शिक्षकहरू कति छन्, एउटा विद्यालयमा कुल शिक्षक कति, त्यसमा कुनै दलको सदस्य भएर सक्रिय हुने शिक्षक कति, अनि त्यसले पार्ने प्रभाव कति है भनेर मूल्याङ्कन गर्नु पर्यो। माइक्रोस्कोपिक खालको मूल्याङ्कन गर्नु पर्यो, सूक्ष्म होइन।
तपाईँको केही आँकडा छ?
तर देखिरहेछ थोरै मान्छेहरू सक्रिय हुन्छन् राजनीतिमा, धेरै मान्छे त्यहीँ हुन्छ, तर सिकाइ उपलब्धि बढे हुँदैन, किनभने तिनीहरूको राजनीति नभएपछि कुनै कमिटमेन्ट हुँदैन, अठोट हुँदैन।
ओके।
मेरो यो दायित्व छ, मैले राम्रो गर्न सकिनँ भने म मात्र होइन मेरो सङ्गठनको अपमान हुन्छ भनेर जसले बुझ्छ नि उसले सबभन्दा बढी दायित्व निर्वाह गर्छ होइन। जो टिचर हुन लायकै छैन तर टिचर हुन आएको छ, मुख्य उसको उद्देश्य राजनीतिक
भनेको राजनीति नगर्ने शिक्षकहरू त्यति सङ्गठित हुँदैनन्, दायित्व निर्वाह गर्दैनन्, त्यसले गर्दाखेरि सामुदायिक विद्यालयहरू जर्जर भएको हो भन्ने तपाईँको बुझाइ?
होइन। मैले आम रूपमा त्यसो भने होइन, मैले भनेको के भने राजनीति नगर्ने मान्छेको बाहुल्यता हुँदाहुँदै सिकाइ उपलब्धि किन बढेन त भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने होइन।
ओके, किन भन्दैन त? ए ए ओके।
त्यो प्रश्न गर्दाखेरि के थाहा पाइन्छ भन्दाखेरि फ्याक्टर शिक्षक मात्रै होइन रहेछ भन्ने थाहा हुन्छ क्या त्यहाँ है। धेरै कुराहरूले असर पार्दो रहेछ सिकाइ उपलब्धि वृद्धिमा। विद्यालयको इन्फ्रास्ट्रक्चरहरू के कति छन्, आवश्यक मात्रामा टिचरहरू छन् कि छैनन्, भए सब्जेक्ट टिचर छन् कि छैनन् होइन, तिनीहरूको अभिभावकको चेतना स्तर कस्तो छ होइन, विद्यार्थीहरू कुन कल्चरबाट आएका छन्, कस्तो गाउँ सहरको परिवेश कस्तो छ, कुन परिवेशबाट आएका विद्यार्थीहरू त्यहाँ छन् होइन, परीक्षा प्रणाली कस्तो छ, सारा कुराहरूले असर पारिरहेको हुन्छ क्या सिकाइ उपलब्धिमा। हिजो अस्ति कोरोना आउँदाखेरि सरकारले सुई सुई बिना जाँच पास गर्यो नि विद्यार्थीहरूले, बिना जाँच पास गरेका मान्छे क्वालिफाइड हुनुपर्छ भनेर माग गर्नु सरकारलाई सुहाउँछ? सरकार के भन्छ, जिपिए डी ल्याउने मान्छेले शिक्षाशास्त्र पढ्न पाउँछ, एजुकेसन पढ्न पाउँछ भन्छ। एजुकेसन पढेका मान्छे के हुने? भविष्यमा शिक्षक हुने। सरकारको दृष्टिकोण कहाँ कस्तो छ हेर्नुहोस् त।
सबभन्दा कमजोर मान्छे शिक्षामा आओस्, होइन?
तर सरले हो सरले यो भन्दै गर्दाखेरि त्योभन्दा पनि अगाडि म गएँ।
त्यो पनि कुनै गतिलो कुरा हो।
राजनीति
हजुर,
गर्दाखेरि अहिले त बाँडिएको छ नि स्कुलमा, प्रधानाध्यापक कुन पार्टीको प्रधानाध्यापक, अनि त्यसले आफ्नो पार्टीसँग मिल्ने, आफ्नो विचारधारासँग मिल्ने मान्छेहरूलाई भर्ना गर्ने, आफ्ना विचारधारा नमिल्नेलाई साइड लगाइदिने, यो गर्दाखेरि यति विकृत भयो सामुदायिक शिक्षा प्रणाली।
हजुर,
तपाईँले यो रियलाइज भएको छ कि छैन यो विषयमा?
एकदम छ,
अर्थात् यो कतै हामीलाई भएको भ्रम हो कि चिर्दिनुहोस् भने क्या?
होइन, ठिक छ। म एकदम तपाईँलाई प्रश्न पार्छु। 2048बाट कुरा गर्छु म। 2048मा त्यो बेला गोविन्दराज जोशी शिक्षा मन्त्री हुनुहुन्थ्यो। सङ्गठन पक्षधर शिक्षकहरूलाई भकुन्डो बनाउनु भयो, मेचीदेखि महाङ्काली, महाङ्कालीदेखि मेची, है, हिमालदेखि तराई, तराईदेखि हिमाल, है। कसलाई? सङ्गठन पक्षधरलाई। कसले गर्यो राजनीति? नेताले गर्यो, शिक्षकले गरे होइन। शिक्षकको एउटा आस्था थियो, आफ्नो पेसागत संस्थाप्रतिको आस्था, त्यति हुनु नै उसको अपराध हो। त्यो कुरोले के एउटा रिपल्सन खडा गर्यो भनेदेखि नि, होइन, त्यसले के गर्यो त भन्दाखेरि, ओहो, यसरी हामी शिक्षकहरूलाई भकुन्डो जस्तो बनाउने हो भने त को मान्छे स्थिर मनले समर्पित भएर अध्यापन गर्छ त? त्यस कारणले होइन, हामीले आन्दोलन गऱ्यौँ, शिक्षकहरूलाई उसको स्वीकृति बिना कतै सरुवा गर्न पाइँदैन भनेर नियमावलीमै लेखायौँ त्यो, है। त्यस बेलातिरको नियमावली हेर्नु भने त्यहाँ स्पष्ट छ। तर यसले हामीलाई पछि धोका दियो। पछि धोका कसरी दियो त भन्दाखेरि, घर पाएक भएपछि उसँग होम सिकनेस हुँदैन, अथवा बालबालिकाले के गरे होलान्, गाईबस्तुको अवस्था के होला, खेतीपातीको अवस्था के होला भनेर चिन्तित मान्छेले कक्षा कोठामा खुसी मनले नपढौला भन्ने हिसाबले टिचरहरूलाई घर पाएक राखिदिउँ, खुसी मनले रमाइलोसँग पढाउन् भन्ने हाम्रो इच्छा थियो। परिणाम के भइदियो त भन्दाखेरि सबैले गरेनन् होला, तर धेरै जसोले के गर्यो भने घर पाएकहरूले घरको सारा काम सकेपछि आराम गर्ने ठाउँ बनाए स्कुललाई। हेर्नुहोस् है,
घरको सारा काम सकिएपछि
सकेपछि आराम गर्ने ठाउँ, अन्त स्कुल त चौतारी भइदियो।
स्कुल त चौतारी भएछ।
हेर्नुहोस्, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भन्छन् नि। हामीले चाहिँ एकदम घर पाएक परेको, कुनै चिन्ता नभएको टिचरले एकदम फुर्तीसँग पढाओस् भन्ने हाम्रो इच्छा थियो, तर भएन त्यस्तो, है। त्यो केले सिर्जना गरे भन्दाखेरि त्यो राजनीतिले, जुन राजनीतिमा सङ्गठनका मान्छेलाई दुःख दिनुपर्छ भन्ने सोच आयो नि, त्यो राजनीतिले। र स्कुलभित्र विभाजन छ, ग्रुप छ भन्नुभयो नि, स्कुलभित्र राजनीति गर्ने मान्छे शिक्षक होइन, मेरो विचारमा हुँदै होइन।
कति ठाउँमा प्रधानाध्यापक छन्, कुनै ठाउँमा व्यवस्थापनतिरका मान्छेहरू छन्।
हो, एकदम गलत। ऊ उसको आस्था होला, कुनै पार्टीको सदस्य होला, ठिक छ, तर स्कुल कम्पाउन्डभित्र मात्र ऊ शिक्षक अथवा प्रधानाध्यापक हो। हेर्नुहोस्, त्यहाँ ऊ बायस भयो भने त एउटा राम्रो प्रतिभाशाली विद्यार्थी आफूभन्दा फरक विचारको होला, होइन?
त्यही त, त्यो भएको के हो भने त्यसो भए त्यहाँ विद्यालयमा हुने त्यो राजनीति गर्ने शिक्षक त
त्यो त गलत, 100% गलत। विद्यालयभित्र आफ्नो आस्था, आफ्नो विचारले कसैलाई प्रभाव पार्ने होइन, तिनीहरूलाई आफ्नो भनौँ दलको, पार्टीको कतैको प्रभावमा ल्याउने, छत्रछायामा ल्याउने जस्तो काम गरिन्छ भने त्यो 100% गलत हो। त्यति हुने बित्तिकै त त्यहाँ इभ्यालुएसनमै पक्षपात हुन्छ, सब्जेक्टिभिटी आउँछ, होइन, एउटा प्रतिभाशालीको प्रतिभा कुण्ठित हुनसक्छ। त्यहाँ त गर्नै हुँदैन, त्यो त एकदम बाहिर। हेर्नुहोस्, पवित्र ढङ्गले विद्यालयमा पठन पाठन गर्ने हो, होइन, र त्यो करिकुलमले दिएका जुन जिम्मेवारी छन् ती जिम्मेवारी वहन गर्ने हो। त्यहाँ त्यो पोलिटिक्स गर्ने ठाउँ होइन। त्यस्तो हो भने त बाहिर फोरम छ, होइन, त्यहाँबाट टिचरबाट बाहिर निस्केर मजाले त्यसलाई नै रोजाइ बनाउनु पऱ्यो क्या। यता पेसा भन्ने, उता मुख्य काम चाहिँ राजनीति गराउने त एकदम गलत कुरा हो, त्यसको पक्षमा म छैन।
सरले शिक्षण सुरुवात गर्नुभएको आजभन्दा 35 वर्ष अगाडि, अराउन्ड 30 वर्ष अगाडि होइन,
अझै बढी होला, किन भन्दाखेरि मैले 26 सालमा पहिलो प्राथमिक विद्यालयमा म हेडमास्टरदेखि लिएर पियोनसम्म मै हो, है, 26 सालमा।
अझै बढी, अराउन्ड 40 वर्षको हाराहारीमा। पिउन पनि आफै
अनि 105 तलब पाउने गरी, रु 105 तलब पाउने गरी भनेर नियुक्ति दिएको थियो।
105 रु महिनाको
तर सरकारले 900 मात्रै पठाउँथ्यो प्राथमिक स्कुललाई वर्षको, वर्षभरिमा 900 पठाउँथ्यो।
वर्षभरि त्यो सञ्चालन गर्नका लागि
हजुर हजुर, सञ्चालन गर्न पनि तलब भनौँ न, सिङ्गो तलब है, टिचरको तलब यावत सबै कुरा 900 जम्मा पठाउँथ्यो है।
तलब पठाउँथ्यो। त्यसबाट तपाईँको भागमा
त्यसबाट सुरु गरेको। अब वर्षमा 700 चाहिँ हात लाग्थ्यो।
हात लाग्थ्यो, 700मा काम गरियो होइन?
हजुर,
हामीलाई त अहिले अचम्म लाग्छ अहिलेको पुस्तालाई 700 भन्दाखेरि।
त्यो त अचम्मै हो, अचम्मै हो।
सम्भवतः तपाईँ घरबाट यहाँ आउनै 700 लागिसक्यो होला। लाग्छ होइन?
लाग्छ हजुर, ट्याक्सीहरू प्रयोग गऱ्यो भने त लागिहाल्छ।
लाग्छ नि होइन? एनी यो
हजुर,
सर त्यो बेला शिक्षकलाई हेर्ने दृष्टिकोण र अहिले केही पाउनु भएको छ? किनभने तपाईँ 700भन्दा बढी स्कुलमा पुगेँ भन्नुभयो अघि होइन, ट्रेनिङका सिलसिलामा सिकाउन भनेर।
हो हो, हजुर, हो।
त्यो बेला शिक्षकलाई हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा छोटोमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ, के महसुस गर्नुभएको छ?
यो के भन्छन् भने एउटा अङ्ग्रेजीमा भनिन्छ नि, as you sow so you will reap भन्छन् नि। जे उमार्नुहुन्छ त्यसैको फसल तपाईँ जम्मा गर्नुहुन्छ भने जस्तै आम शिक्षकमा सोलो डोलो रूपमा भन्न सकिँदैन, तर जति शिक्षकहरूले मेहनत गर्नुभएको छ नि, कोही बैगुनी छैन, उहाँहरूको एकदम मूल्याङ्कन भएको छ। सरकारले नगरे पनि विद्यार्थी सबभन्दा सही मूल्याङ्कनकर्ताहरू हुन्। उनीहरूले मेहनती, इमान्दार, समर्पित टिचरको मूल्याङ्कन गरे हुन्छन्। हेर्नुहोस्, अब हामीले मूल्याङ्कनलाई क्यासतिर, कुनै रिवार्डतिर, कुनैतिर सोच्यौँ भने नहोला है, तर जनताले मेहनत गर्ने शिक्षकलाई एकदम उच्च मूल्याङ्कन अहिले पनि गर्छ। हेर्नुहोस्, गर्छन्।
दृष्टिकोण के छ त्यो बेला शिक्षकले हेर्ने समाजको दृष्टि र अहिलेको दृष्टिमा के फरक छ?
जब कुनै चिज धेरै हुन्छ नि, त्यसको भ्यालु स्वतः घट्छ क्या है।
सङ्ख्या बढ्यो होइन?
हामीले टिचिङ गर्ने बेलामा होइन, स्कुलै थोरै थियो हेर्नुहोस् है, 2 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो, एउटा स्कुल, फाट्टफुट्ट शिक्षक 8-10 जना मुस्किलले हाई स्कुलमा। अनि त्यस्तो बेलामा स्वाभाविकै रूपले टिचरको मूल्य त माथि थियो। मैले एसएलसी गर्दाखेरि 2025मा ओहो म्याट्रिक पास गरेर मान्छे आउनुभयो, राडी ओछ्याइदेऊ भन्थे
राडी ओछ्याइदियो भने
है, त्यस्तो थियो होइन। समयअनुसार होइन हुन्छ, तर पनि आज पनि जनताले कन्जुस्याइँ गरेका छैनन् अभिभावकहरूले, विद्यार्थीहरूले। जसले राम्रो काम गरेछ त्यसको उच्च मूल्याङ्कन उनीहरूको मनमा छ।
राम्रो काम नगर्नेलाई त शिक्षकै भन्दैन।
त्यो त जसले पनि जहाँ भन्नुहोस् न, के निजामती सेवामा यो उसमा यसरी रिजल्ट कम हुनु, सिकाइ उपलब्धि कम हुनुमा शिक्षा मन्त्री जिम्मेवार हुँदैन? त्यसका कर्मचारीहरू जिम्मेवार, त्यो मातहतका कर्मचारीहरू जिम्मेवार हुँदैन? खालि शिक्षकलाई दोष दिएर हुन्छ? ए माथिल्लो जिम्मा त उहाँहरूको हो नि। एउटा हेडमास्टरलाई महिनाभरि होइन उसले 500-600 विद्यार्थीहरूको, 1000 1200 कतै 8000 पनि विद्यार्थीहरूको नेतृत्व गरेर त्यहाँ भएका दर्जनौँ शिक्षकहरूको नेतृत्व गर्दाखेरि महिनाको 500 भत्ता, हेडमास्टर भत्ता। लाज मान्छ यो सरकार? विचार गर्नु न। ए
शिक्षा मन्त्री त बुझेकै मान्छे हुनुहुन्छ अहिले,
खोइ अर्थ लागेको छैन, बुझेको मान्छेको अर्थ लागेको छैन क्या। बुझेको मान्छे तब बुझिन्छ जब उसले न्याय दिन्छ। एउटा प्राथमिक शिक्षकले महिनाभरि नेतृत्व, विद्यालयको नेतृत्व गरे बापत 200 पाउँछ। उनीहरू, उहाँहरू मन्त्रीहरू 1 घन्टा कुनै मिटिङमा बसे बापत 5000 लिनुहुन्छ। लाज मान्नुपर्ने हो नि त। जब शिक्षकको सम्मान गर्न सक्दैन नि राष्ट्रले, तब राष्ट्रको उन्नति आशै गर्नु पर्दैन। हेर्नुहोस्, हुनै सक्दैन।
हामी त्यही बाटोमा छौँ हो,
एकदम रियल हेर्नुहोस्, जो मन्त्री आओस्, शिक्षक भएरै गएको मन्त्री होस् होइन, शिक्षकप्रति न्याय गर्न सकेका छैन। हेर्नुहोस्, जहिले पनि शिक्षकले बिगार्यो, शिक्षकले बिगार्यो भनेको छ है। केही एलिमेन्ट थाहा छैन बिचरालाई, नभएर नै पनि हो क्या, थाहा नै नभएर पनि हो। दोषी भन्ने कि निर्दोष भन्ने है, थाहा हुनु पऱ्यो नि त। शिक्षाका मर्महरू सिकाइ उपलब्धिमा के केले प्रभावित गर्छ होइन भन्ने कुरा थाहा पाएको मान्छे भयो र त्यसलाई कार्यान्वयन गर्छु भन्ने अठोट बोकेको मान्छे भयो भने पो उसले न्याय गर्छ, त्यसको रिफ्लेक्सनबाट सिकाइ उपलब्धि बढ्छ है। तर त्यो बुझेको मान्छे हुँदैन, टक्क गएर कुर्सीमा बस्छ, हिजो जे चलेको थियो त्यही चलेको कुरामा ल ल है ल है ल है भन्छ होइन।
आदेश दिन्छ
आफ्नो कुनै दृष्टिकोण छैन होइन, यहाँ पुर्याउने भन्ने छैन। पुर्याउने एउटा भिजन चाहियो, त्यसपछि मिसन चाहियो, मिसन होइन।
भनेको। सरले जसरी भन्दै जाँदाखेरि एकदम रोचक पनि लाग्यो, इन्ट्रेस्टिङ पनि लाग्यो होइन।
हो
फेरि कति राजनीतिका कुराकानी गरेका हुन् भन्ने लाग्ला, तर विकल्पमा छौँ हामी।
हजुर हजुर
यसको विकल्प उहाँसँग भएर पनि हामीले यो विषय कोट्याउन खोजेको, किनभने शिक्षकहरू राजनीतिमा लाग्नुपर्छ।
हजुर हजुर
जति शिक्षक राजनीतिमा इन्भल्भ हुन्छन् त्यति नै त्यसको गुणस्तरीयता, त्यसको नेतृत्व, त्यसको जिम्मेवारी बोध हुन्छ भन्ने तपाईँको आफ्नो बुझाइ छ।
हो,
सम्भवतः तपाईँको आफ्नो जीवनका त्यसका केही प्रेरणाका स्रोतहरू होलान्, सायद त्यस्तै बोकेर तपाईँले बोलिरहनु भएको छ।
एकदम आधारै छ। हजुर,
र अधिकांश जसले मैले सुनिरहेको छु, अरू कसैले एबिसी एबिसी एबिसिडी, जो अरू कसैले सुन्नुभएको एबिसिडी एक्सवाइजेड, उहाँहरूलाई चाहिँ शिक्षक राजनीतिमा लागेरै विद्यालयको गुणस्तर खस्कियो, आम पब्लिक स्कुलप्रतिको जुन छवि थियो त्यो छवि ध्वस्त भयो, बिग्रियो भन्ने मान्यता छ। अहिलेको पछिल्लो समयमा तपाईँले अघि भन्नुभयो अहिलेसम्म कतिजना शिक्षा मन्त्री भए याद छैन, पछिल्लै अहिले भइरहेका वर्तमान शिक्षा मन्त्रीकै कुराकानी गर्दाखेरि पनि तपाईँ आशावादीमा छैन भन्नुभयो के।
छैन, पटक्कै हो।
सम्भवतः धेरैले आशाको अपेक्षा गर्नुभएको छ, पक्कै पनि उहाँले यो संवाद हेर्न पाउनुभयो, उहाँको टिमले हेर्न पाउनुभयो भने त्यहाँसम्म पुगोस् भन्ने हाम्रो अपेक्षा हो शिक्षा अनुरागी भएको नाताले।
हजुर हजुर, हो हो हो,
छोटोमा सरले भन्नुपर्दाखेरि राजनीति दलहरूले, नेताहरूले प्रधानाध्यापकलाई कसरी प्रयोग गर्छन्, कसरी आफ्नो प्रभावमा पार्छन्, तपाईँका केही त्यस्ता तिता या मिठा अनुभव छन्?
हजुर,
सकेसम्म तिता अनुभव छन् भने सेयर गर्नुहोला, मिठा भए झन् राम्रो भइहाल्यो। अर्को भनेको त्यसपछि भनेको कर्मचारी तन्त्रले तपाईँहरू कतिको ठोकिनुपर्छ, प्रधानाध्यापक हुँदा कतिको ठोकिनु भयो, किनभने तपाईँको जीवनमा त अहिले केही लिनु छैन, गरिसक्नु भएको छ सबै चिजहरू, अब आफै झोला बोकेर स्कुल स्कुल पुग्नु भएको छ हेर्नुहोस् होइन, तपाईँले भन्दा पनि केही नबिग्रिएला।
हो, हजुर हजुर।
प्रधानाध्यापक हुँदाखेरि प्रधानाध्यापकलाई कसरी चाहिँ न्याकेको हुन्छ, कसरी उसलाई कन्ट्रोलमा राखेको हुन्छ, अर्थात् उनीहरू प्रधानाध्यापक कहाँनिर चुक्छन् जस्तो लाग्छ, जुन त्रुटि अहिलेका प्रधानाध्यापकले नगरून्, तपाईँको अनुभव सुनेर भने के?
कस्तो भन्दाखेरि प्रधानाध्यापक स्वयंमै पनि ऊ कति किचिने थिचिने भन्ने कुरो भर पर्छ है। आफैमा पनि उसँग स्वाभिमान छ भने उसलाई कसैले न्याक्न सक्दैन, होइन। उसँग प्रश्न उठाउने ठाउँहरू छैनन् भने, उसँग अम्लो उठाउने ठाउँ छैन भने, होइन, उसलाई कुनैले पनि उसलाई दबाउन सक्दैन। हेर्नुहोस्, पहिलो कुरो त प्रधानाध्यापक आफै स्वाभिमानी हुनुपर्छ। कसैसँग झुकेर लुकेर होइन म चाहिँ हेडमास्टरको कुर्सीमा बसिरहन्छु भन्ने सोच्यो भने त्यस्ता मान्छेलाई धेरै हेप्छ है। अहिले त्यो हेपाइ चर्को छ झन्। हेर्नुहोस्, अहिले म भर्खरै गाउँबाट आउँदैछु है, त्यहाँ मैले देखेँ व्यवस्थापन समितिको दबाब छ, शिक्षकहरू चुइक्क बोल्न नसक्ने मेसिन, एउटा मेसिनका पार्ट पूर्जा जस्ता भएका छन् है, उनीहरूको स्वाभिमान गिरेको छ है। मैले भने पनि त्यस्ता बैठकहरूमा स्वाभिमान गिरेको शिक्षकले अध्यापन गरेर स्वाभिमानी नागरिक कसरी पैदा गर्छ? उसँग भएको कुरो उसले दिन सक्छ, उहीसँग छैन, उसले के दिन्छ है? त्यस कारणले एउटा म आफू पनि प्रधानाध्यापक हुँदाखेरि मैले त्यस्तो कहीँ बेहोर्नु परेन, बरु शिक्षा अधिकारीसँग पर्यो, टसलहरू पर्यो, होइन?
सुनौँ न, सुनौँ, त्यस्तो अनुभव सुनाउनु सर, त्यो अनुभव चाहिँ सिकाइ, जीवन्त सिकाइ बन्न सक्छ कि अरूको लागि।
हजुर, व्यवस्थापन समिति बनाउनु, व्यवस्थापन समिति तपाईँकोमा खाली छ भनेर जिल्ला शिक्षा अधिकारीले पत्राचार गर्नु हो। मैले व्यवस्थापन समिति भएको विद्यालय र मेरो व्यवस्थापन समिति नभएको विद्यालयमा तपाईँले के कमी पाउनुभयो भनेर मैले जवाफ लेखेँ है। त्यस कारणले मैले त्यसको जरुरत देखाएको छैन भनेर भने। उहाँले कारवाही किन नगर्ने, सम्मानको महिला हुनुहुन्थ्यो जिल्ला शिक्षा अधिकारी, कारवाही किन नगर्ने भन्दाखेरि तपाईँसँग त्यो अधिकार छ, गर्नुहोस् भनेर मैले पनि रेस्पोन्स गरेँ है। र 1.5 अङ्क चाहिँ व्यवस्थापन समिति बने बापतको पाइने थियो, त्यो नपाएर म खमा परेँ है। मेरो स्कुलको श्रेणी कबाट खमा झऱ्यो भनौँ न है। त्यो एउटा टसलबाट मैले त च्यालेन्ज गरेको, ल व्यवस्थापन समिति भएको विद्यालय र नभएको विद्यालयको तुलना गरौँ है, कहाँ कहाँ कमी देखिए त्यो महसुस भयो भने म तुरुन्तै विद्यालय व्यवस्थापन समिति बनाइहाल्छु है भनेर भने है। र रेयर विद्यालय व्यवस्थापन समितिहरू पनि छन् देशमा, जसले आफ्नो घरको काम होइन विद्यालयको कामलाई प्राथमिकता दिएका छन्, एकदम ड्युटी गरेर बसेका छन् है।
भनेको
र निरन्तर उनीहरूको सोच नै त्यो विद्यालयको कसरी विकास गर्ने भन्ने सोचहरू छ। त्यस्ता पनि नमुना विद्यालयहरू छन् होइन, जसको कारणले विद्यालय राम्रो भएको छ। नत्र चाहिँ हेड टिचर हो, त्यो इन्जिन हो है, त्यो गतिशील हुन्छ भने अरू चिजहरू डब्बाहरू हुन्, ती तानिन्छन्, घिसारिन्छन्, अगाडि बढ्छन्। हेर्नुहोस्,
भनेको हाम्रो सुनिने कुरा के हो भने राजनीतिक प्रभावले गर्दाखेरि कामै हुन दिएन, विद्यालय गुणस्तर अभिवृद्धिका लागि सधैँ बाधक पार्ने चिज स्वयं व्यक्ति होइन कि अरू चिज हुन् भनेर अरूलाई तेर्स्याउने औँलाहरू पहिला आफैले तेर्स्याउनु पर्यो।
त्यो पर्यो पर्यो,
जस्तो यो राजनीतिक दललाई पनि आरोप नलाउँदा हुन्छ, आफ्नो नियत ठिक भए पुग्यो।
हो हो
कर्मचारी तन्त्रलाई पनि भन्नुभन्दा अगाडि आफै तयार ठिक हुनु पर्यो, आफ्नो भिजन ठिक हुनु पर्यो, आफ्नो कार्यशैली ठिक हुनु पर्यो, आफ्नो नियत ठिक हुनु पर्यो।
हो हो
त्यो भइसकेपछि त्यस्ता बाधा व्यवधानहरूको एउटा उपन्यास लेखेर बस्नु चाहिँ परेन, सुनाएर पनि बस्नु परेन, होइन त?
पर्यो एकदम। म अझै के भन्छु भन्नुलाई भने राजनीतिक दलहरूले, पार्टीहरूले आफ्ना सदस्य शिक्षकहरूलाई होइन सधैँ यसो भनौँ कि तपाईँको मूल्याङ्कन पार्टीको कार्यक्रममा जिन्दाबाद मुर्दाबाद भनेको झन्डा उचालेकोबाट होइन, कक्षामा तपाईँले कार्य सम्पादन गरेको आधारबाट पार्टीले गर्छ है, तपाईँ ढुक्क हुनुहोस् भनेर भन्नुहोस् त सबै पार्टीहरूले। ल त त्यहीँनिर चेन्ज आउँछ नि।
त्यही त। तर के भयो भने आफ्नो चुनावको बेला टिचर कति खटियो, कति भोट बटुल्यो, त्यसको आधारमा उसलाई केही लाभांश दिने त्यो परिपाटी पनि छ नि, तपाईँले देख्नै भयो होला नि।
हजुर, हो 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 हो। त्यसैले मैले के भन्छु भन्दाखेरि हो
सायद त्यही देखेरै अहिले मान्छेहरू शिक्षकप्रतिको धारणा, जो शिक्षक राजनीतिमा लागेका छन् नि, त्यो शिक्षकप्रतिको धारणा, त्यो वितृष्णा कसरी आयो भन्दाखेरि शिक्षकले त्यस्तो गरे, एउटा पार्टीको पछाडि लागेर, एउटा नेताको पछाडि लागेर भोटका लागि दौडिए, यता स्कुल क्लासरुममा खाली छोडेर हिँडेपछि आम मान्छेले त वाच त गरिरहेको हुन्छ नि, फेरि आफ्ना बच्चा त्यही स्कुलमा छैनन्, प्राइभेट स्कुलमा छ
हो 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 दौडे पछिल्तिर पार्टी नभएका टिचरहरूलाई थिचोमिचो होइन चलखेल गर्ने काम चाहिँ कसको? राजनीतिक पार्टीको होइन। त्यो बन्द गर त, स्वत बन्द हुन्छ। बिचरा के गरोस्, कसैको आश नगरे, कसैको शरण नपरे होइन, कुनै पार्टीको दलको नबनेदेखि भोलि सुरक्षित हुने अवस्था छैन, कहाँको कहाँ सराउनु पर्ने अवस्था छ भन्ने कसले सिर्जना गरे?
भनेको यो त
राजनीतिले। राजनीति भन्दिनँ म यसलाई, मैले यसको नामै अर्कै राखेको छु।
ओके।
पोलिटिक्स भनेको फिलोसफीद्वारा गाइडेड हुन्छ, दर्शनले निर्देश गरेको। त्यहाँ इथिक्स हुन्छन् होइन, त्यहाँनिर भ्यालुज नर्म्सहरूका कुराहरू हुन्छन् होइन, त्यहाँ कल्चरका कुराहरू हुन्छन्, मानिसको आचरणका कुराहरू हुन्छन्, ती सबै कुरा त्यहाँ सामेल हुनुपर्छ। यो चाहिँ यसको नाउँ चाहिँ मैले राखेँ पोलिट्रिक्स, बहुचालबाजी, षड्यन्त्र है। अहिले त मान्छेले के गर्छन् भन्दाखेरि यसो भैँसी सस्तो ल्याएछ भने नि के राजनीति गरेर भैँसी सस्तो ल्याएछ भन्छन्। राजनीति कस्तो फ्याल्तु भएर कति तल झऱ्यो होइन राजनीतिको गरिमा। त्यो कारणले गर्दाखेरि हाम्रो शिक्षा मन्त्रीले पनि राजनीतिलाई त्यस्तो देख्नुभयो। उहाँ पनि राजनीतिमा नयाँ नयाँ नै हो क्या है, राजनीतिमा नयाँ नयाँ हो। हामीले त जीवनभरि राजनीति गरे हो, जीवनभरि भनौँ न है, आउने समय पनि गरिन्छ है। हिजो त गरियो, कत्रा च्यालेन्ज पञ्चायतको चुनौतीको बिचमा पनि जेल बसियो होइन, हिरासत भोगियो।
ए भनेपछि अहिले त फेरि शिक्षक आन्दोलनतिर लाग्नुपर्छ भन्ने हल्ला पनि छ, शिक्षकहरू सङ्गठित भएर आन्दोलित हुनुपर्छ भन्ने पनि छ नि, होइन?
हजुर,
यो नयाँ शिक्षा ऐनको विषयमा पनि त्यस्तै छ।
थिचोमिचो विरुद्ध
कहिले कहिले हुन्छ, कहिले हुन्छ?
प्रतिरोध उत्पन्न हुन्छ, गर्नै पर्छ।
तयारी छ तपाईँहरू? तयारी छ केही प्रस्ताव?
हजुर हजुर। अब यसबारेमा अहिले एकदम वर्तमानको सङ्घ सङ्गठनका गतिविधिहरूसँग चाहिँ म त्यति निकट छैन होइन, किनभने मेरो दायित्व त्यही बेला सकियो होइन। लगभग 62देखि यता होइन, 62देखि यता म सङ्गठित रूपले कतै छैन है, त्यस कारण थाहा छैन। तर जहाँ थिचोमिचो हुन्छ प्रकृतिको नियम हो, त्यसको प्रतिवाद हुन्छ।
सबैभन्दा ठुलो शिक्षकहरूको लहर अस्ति उर्लिएको हामीले 2-4 महिना अगाडि देख्यौँ, होइन?
हो हजुर,
तर त्यसले केही त उपलब्धि त दिएन।
हेर्नुहोस् नेतृत्वको कुरो हो त्यहाँ, हेर्नुहोस् नेतृत्व हो हो हो
हेर्नुहोस्, लास्टमा आएर गाउँबाट शिक्षकले 10-15 हजार रुपियाँ खल्तीको खर्च जुटाएर आएर काठमाडौँमा आन्दोलन गरे।
हो,
लास्टमा त्यो आन्दोलनले शिक्षकका सपनाहरू पुरा भए त?
यति त्यत्रो ठुलो शक्तिको होइन दुरुपयोगै यस्तो भयो है।
दुरुपयोग भयो नि त। यसलाई भनेको होला नि त सम्भवतः।
हो
मैले भनेको शिक्षा मन्त्रीले या कोही अरू कसैले बोल्यो या तपाईँले बोलेपछि बोल्ने कुरा त सम्भवतः यसैलाई राजनीति भनेको होला।
हजुर
यसलाई राजनीतिको एउटा चरम यसको दुरुपयोगको एउटा उदाहरण होला क्या, दृष्टान्त होला।
हजुर, होइन त्यसमा सरकार निर्दोष छ चाहिँ म भन्दिनँ है। सरकार के गर्न चाहन्छ भन्नुलाई भने जब शक्ति कतै बटुलिन्छ है, त्यसलाई कसरी शिथिल गर्ने, मत्थर पार्ने, उसलाई देश सपार्नु छैन, शिक्षा सपार्नु छैन, अहिले आएको समस्या हल गर्नु छ र आफ्नो कुर्सी सुरक्षित राख्नु छ।
त्यो भएर हो क्या। दीर्घकालीन रूपले मेरो देश बिना शिक्षा अगाडि बढ्दैन भन्ने सोच भएको शिक्षा मन्त्री भयो भने नि उसले शिक्षकलाई सुन्छ। हेर्नुहोस् त, अरू देशमा कति कदर छ शिक्षकहरूको है। हामी पनि त मेहनत गरिरहेछौँ, नेपाली शिक्षकहरू पनि समर्पित भएर लागिरहनु भएको पनि छ। रेयर मान्छेहरू होलान्, रेयर मान्छे त मन्त्रीहरूमा छैनन् फट्याइ गरिरहेका होइन, विज्ञ गरिरहेका मान्छेहरू छैनन् है, रेयर त भइहाल्छ नि। हेर्नु, आमको कुरो गर्दाखेरि आम शिक्षकहरू मरिमेटेर लाग्नु भएछ, तर एउटै पाटोले मात्रै हुँदैन क्या, एउटै कुरोले मात्रै हुँदैन है। त्यो त्यहाँ एउटा ट्रिपोड स्ट्यान्ड भन्छन् साइन्समा, त्रिखुट्टी है, हजुर हजुर हो, ट्राइपोड होइन, ती छ नि, ट्राइपोडै छ नि है।
ट्राइपोड भन्छ यो हाम्रो क्यामेरामा ट्राइपोडै हुन्छ। अहिले हामीले ट्राइपोडमा राखेर क्यामेरा गर्छ,
त्यसका एक एक खुट्टाहरूमध्ये एउटा खुट्टा बलियो खुट्टा सरकार हो क्या है। ऊ चाहिँ खुम्चिदिन्छ होइन, र ट्रिपोड स्ट्यान्ड सिधा होस् भन्छ। हेर्नुहोस् है कस्तो नमिल्ने कुरा है। त्यसैले शिक्षक जबसम्म बुझिँदैनन्, जबसम्म पुजिँदैनन्, जबसम्म आदर गरिँदैन, सम्मान गरिँदैन नि, शिक्षाको विकास हुँदैन। समय जान्छ, जिपिएहरू यताउति गरेर देखाउन मिल्छ, अनेक तरिकाहरू छन्। हेर्नुहोस्, बोर्डिङमा लगानी गर्ने अहिलेको शिक्षा मन्त्री नहुनु होला, विगतका थुप्रै शिक्षा मन्त्रीका आफ्ना बोर्डिङ थिए।
देखाउने मात्रै भन्नुभयो तपाईँ, ठिक छ।
बोर्डिङमा लगानी गर्नेहरूले नै यो सामुदायिक विद्यालयलाई ध्वस्त बनाएका हुन् क्या। हेर्नुहोस्, तिनीहरूकै मिडिया छ, तिनीहरूकै छ, बोर्डिङको क्वालिटी छ, एकदम गुणस्तरीय शिक्षा भनेका छन्, प्रचार गर्ने पनि उनीहरू नै, लगानी गर्ने पनि उनीहरू नै।
व्यापार पनि
हेर्नुहोस् है, अब सामुदायिक विद्यालयको पक्षमा बोल्दिने मान्छे छैन, हेर्नुहोस् के बोल्नु है। अब यसो हेर्नु हो भने शिक्षा सेवा, लोकसेवा आयोग, शिक्षा सेवा आयोगमा कसले पास गरेको छ भनेर एकचोटि डाटा कलेक्सन गर्नुहोस् त। त्यहाँ सामुदायिक विद्यालयमा पढेका शिक्षकहरूले, विद्यार्थीहरूले अहिले हासिल
तपाईँ निजी विद्यालयको बारेमा जस्तो भन्नुभयो, अब फेरि तपाईँ यहाँ टेबलभरि धेरै चिज छ, यो विषय पनि छलफल गर्नुपर्नेछ। जस्तो निजी विद्यालयले चाहिँ निजी विद्यालयसँग त्यस्तो आँट कसरी आयो के? त्यस्तो आँट कसरी आयो जसले सामुदायिक यत्रो राज्यले सञ्चालन गरेका विद्यालयहरूलाई स्वतन्त्र बनाउने आँट कसरी आयो? त्यो चाहिँ खेल्ने चाल चलाउने माहौल कसले सिर्जना गर्यो भनेको तपाईँ आफ्नो बुझाइ के हो?
त हेर्नुहोस्, टिकट, समानुपातिक आदि किन्न पाइन्छ क्या है, बिक्रीमा छन्। अनि ती मान्छेले थुप्रो पैसा कमाएका छन् जनताबाट होइन, त्यो गुणस्तरीय शिक्षाको नाममा है, महिनैमा करोडौँ कमाइरहेका छन् है। सबै प्राइभेट स्कुललाई नभनौँ, कतिपय अधिकांश कमाइरहेका छन्।
अधिकांश भन्नु।
त्यो कमाइलाई यसो लगानी गरिदियो, ल 5 करोड टिकट एउटा समानुपातिकमा म ठाउँ पाएँ भने 5 करोड भनेर चढाएपछि ऊ पाउँछ है। अनि पोलिसी मेकर भयो नि त्यो त होइन, भएन विधायक होइन। अब विधायक भएपछि पोलिसी कस्तो बनाउँछ त? उडुसले कमिलालाई हुने पोलिसी बनाउँछ, उडुसले उडुसलाई हुने पोलिसी बनाउँछ होइन, स्वाभाविकै हो होइन। अनिखेर त्यहाँबाट लगानी त्यहीँ छ, साराको लगानी त्यहीँ छ। मन्त्रीहरूलाई हजुरको बालबच्चाहरू यहाँ यसो एक दुईजना पठाइदिउँ न भनेर चाकरी पुर्याएको छ है। अनि जब नीति बनाउने बेला हुन्छ, केही नियम बनाउनु पर्ने बेला हुन्छ, ऊ लचकमा गइहाल्छ, मेरो छोराछोरी पढाइदिइरहेको छ, त्यहीले भनेको छ, त्यहाँ मेरो लगानी छ भनेको छ। अनि त्यसको प्रचार प्रसार व्यापक रूपले भइरहेको छ। गुणस्तर भनेको के हो? अङ्क हो? गुणस्तर भनेको मार्कसिट हो? गुणस्तर भनेको त एउटा मानवीय गुणहरू उसमा कति स्थापित भएका छन्, ऊ कति देशलाई बुझ्छ, समाजलाई कति बुझ्छ र त्यो अनुसारको ड्रिल गर्छ, ऊ देशलाई कति माया गर्छ होइन, त्यो कुरो चाहिँ हो नि त है।
हुन्छ हुन्छ सर, यो हजुरको जति सुने पनि सुनौ लाग्दो कुराकानी छ।
त्यस्तो छ नि त। हजुर हजुर हजुर
कार्यक्रमको पनि आफ्नो एउटा निश्चित समय छ, धेरै कुराहरू सुन्न छ। यो विकल्प सिरिजमा हामी विशेष गरेर अलिकति नलेज सिरिज पनि भन्छौँ यसलाई।
हजुर
केही विकल्पहरू भइरहेका निराशाका बिचमा पनि केही आशाको सन्देश सञ्चार गर्ने विषयलाई चाहिँ बढी प्राथमिकतामा राख्ने भएको हुनाले आज हाम्रो टेबलभरि नै तपाईँले फोहोर भनेर फालेका चिजलाई मोहर बनाएर झोलामा बोकेर देशका दूर दराजमा बालबालिकाको आँखासम्म पुर्याउनको लागि, बालबालिकाको हृदय छुनका लागि तपाईँले प्रयास गरिरहनु भएको छ।
हजुर
मैले आफ्नै जिन्दगीमा पनि यो चिजमा सिकाइ छ भनेर देखिनँ।
हजुर हजुर।
कति म जस्ता युवाहरूले देखिरहेका छैनन् र कति भर्खरै हुर्किँदै गरेका बालबालिकाले देखिरहेका छैनन्, जुन देखाउने काम तपाईँले गरिरहनु भएको छ। यो विज्ञान के हो पहिला त्यो कुरा गरौँ छोटोमा, त्यसपछि तपाईँले क्लासरुममा चाहिँ कसरी विज्ञानका त्यो भौतिक शास्त्रदेखि लिएर रसायन शास्त्रदेखि लिएर होइन त्यो जीव विज्ञानदेखि लिएर खगोल शास्त्रीय शास्त्रको विषयमा पनि तपाईँले केही प्रयोगहरू गर्दै सिकाउँदै आइरहनु भएको छ, जुन चाहिँ विद्यार्थीका लागि शिक्षकका लागि निकै रमाइलोपूर्ण ढङ्गले। शिक्षा भनेको एउटा टेक्स्ट बुक मात्रै हो, सिकाइ भनेको टेक्स्ट बुक, नलेज भनेको टेक्स्ट बुक मात्रै होइन। हामीले किताब भनेर ठान्छौँ होला, तपाईँले यो चिजबिजबाटै सिकाउने गरिरहनु भएको, जीवन्त सिकाइ बनाइरहनु भएको छ।
हो,
सुरुमा विज्ञान भनेको के हो? हजुर त विज्ञानकै शिक्षक हुनुहुन्छ, बुझिने भाषामा, आम मान्छेले बुझिने भाषामा भन्नुहोस् न।
हजुर हजुर, हो, यो एकदम सरल छ। विज्ञान भनेको तथ्यको ज्ञान, knowledge of fact is science. तथ्यको ज्ञान हो। हेर्नुहोस्, तथ्य कसरी प्राप्त हुन्छ त भन्दाखेरि तथ्य प्राप्तिका प्रक्रियाहरू हुन्छ है। अवलोकनदेखि लिएर परीक्षणसम्मका प्रक्रियाहरूबाट गुज्रेर तथ्य प्राप्त हुन्छ र त्यो तथ्यको ज्ञान नै विज्ञान हो है। ज्ञान र विज्ञानमा के फरक छ त भनेर भन्दाखेरि सबै ज्ञान विज्ञान होइनन्, तर विज्ञान चाहिँ ज्ञान हो है। विज्ञान चाहिँ ज्ञान हो, तर सबै ज्ञान चाहिँ विज्ञान होइनन्, किनभने सबै ज्ञान परीक्षित हुँदैनन्, टेस्टेड हुँदैनन्, एक्सपेरिमेन्टेड हुँदैनन्। तर विज्ञान चाहिँ यस्तो कुरा हो जो टेस्टेड हुन्छ, परीक्षित हुन्छ र यसलाई कारण र असरको ज्ञान पनि भन्छ। Knowledge of cause and effect is science. किनभने कुनै इभेन्ट हुन्छ भने त्यसको पछितिर कारण हुन्छ है, कारण बिना कुनै घटना घट्दैन भनेर। र त्यसले गर्दाखेरि यो सत्यभन्दा फरक गह्रौँलो छ। यो सत्य चाहिँ दुई चारजना 10-20 जनाले पनि कुनै कुरालाई सत्य बनाउन सक्छन् है, तर विज्ञान त्यस्तो होइन, तथ्य हो नि त विज्ञान त। तथ्य चाहिँ के हुन्छ त भन्दाखेरि प्रमाणितै हुनुपर्छ। त्यसैले प्रुभड नलेज is science, प्रमाणित ज्ञानलाई नै विज्ञान भनिन्छ है। सत्य र तथ्यमा कस्तो खालको अन्तर छ भन्नु भने सत्य आँखाले देखियो, कानले सुनियो होइन, केही महसुस गरियो, सत्य भइहाल्यो। तर तथ्य त्यस्तो हुँदैन। एउटा प्रयोग हेरौँ है त, है हेर्नुहोस्,
हजुर प्लिज सुरु गरौँ।
यहाँ तपाईँले चन्द्रमा देखिरहनु भएको छ, यता सूर्य छ है।
हो,
यो चन्द्रमालाई यो सूर्यमा राख्न सकिन्छ, सूर्यभित्र राख्न सकिन्छ विज्ञानको प्रयोगबाट है। नपत्याए हेर्नुहोस्, सूर्यभित्र चन्द्रमा देख्नुभयो, देखिरहनु भएको छ नि, सूर्यभित्र चन्द्रमा देखिएको छ। तपाईँ आफ्नै आँखाले देखेको कुरो सत्य हो कि होइन? हो नि, तर तथ्य होइन, किनभने छैन। हेर्नुहोस् है, अघि त देखेकै हो सूर्यभित्र चन्द्रमा। त्यसैले आफ्नै आँखाले देखेको कुरो सत्य त हो नै, तर तथ्य होइन, किनभने अहिले छैन है। त्यस कारणले सत्य कमजोर हुन्छ, तथ्य बलियो हुन्छ है। सत्य बहुमतले पनि निर्धारण गर्न सक्छ, तथ्य प्रयोग र प्रमाणले मात्रै है। त्यसो भएको हुनाले सत्य र तथ्यमा फरक छ, ज्ञान र विज्ञानमा पनि फरक छ। हाम्रोमा ज्ञान, हाम्रो देशमा ज्ञान चाहिँ धेरै छ, सीमित मान्छेमा ठुला ठुला ठेलीहरू छन्, गीता छ होइन, महाभारत छ होइन, रामायण लगायत अरू थुप्रै पुराण ग्रन्थहरू छन्, वेदहरू छन्, चार होइन, चार वेदहरू, त्यहाँ ज्ञान छ धेरै, तर अभाव के को हो भने विज्ञानको है।
वेदहरूदेखि
त्यसैले हामी पछि पऱ्यौँ। जसले ज्ञानलाई विज्ञानमा परिणत गरे नि ती मान्छेहरू अगाडि बढे, उनीहरूको जानी नजानी हामी फलोवर बन्न पुग्यौँ। हेर्नुहोस् है, अर्काले मेसिन बनाइदिएछ, त्यसले सजिलो पारिदिएछ, प्रयोग नगरौँ भएन, रिसाएर भएन, काम त्यसले छिटो गरिदिन्छ, हो किन? त्यसैले अहिले के गर्यो त सरकारले भन्दाखेरि विज्ञान र प्रविधि भन्यो। विज्ञान सिद्धान्त हो, नियमहरू प्रतिपादन गर्छ, सिद्धान्तहरू प्रतिपादन गर्छ, र टेक्नोलोजी प्रविधि के हो भने त्यसलाई प्रविधिमा रूपान्तर गरिदिन्छ। त्यसैले अहिले आएर चाहिँ विज्ञानको नामै बदलेको छ, विज्ञान र प्रविधि है, त्यो भनेर आइरहेछ।
प्रविधि।
त्यसैले हजुर हजुर
तपाईँले क्लासरुममा चाहिँ पढाउने तरिका थुप्रै प्रयोग गर्नुभयो। अब यो त केही स्याम्पल मात्रै हाम्रो टेबलमाथि छन्।
हजुर हजुर
सर र हजुरले छोटो छोटोमा, किनभने हामीसँग धेरै चिज छन्, समय हामीसँग थोरै छ, त्यसैले हजुरले चाहिँ अलिक त्यो प्रयोगलाई अलिक कसरी प्रयोग गर्नुहुन्थ्यो मजाले एकचोटि हामी हेर्छौँ है त।
हस् हस्। अब कस्तो, म सबैभन्दा पहिला के भन्छु भन्दाखेरि जुन विषय पढाउनुहोस् त्यो विषय के हो, किन पढाउने, पाठ्यक्रममा किन राखियो, त्यसले तपाईँको जीवनमा के योगदान गर्छ, तपाईँको परिवारलाई के योगदान गर्छ, समाजलाई, देशलाई, अन्तर्राष्ट्रिय रूपमा पनि यसको योगदान छ कि भनेर पहिले हामीले हाम्रा विद्यार्थीहरूलाई त्यसको महत्त्व बुझाउनु पर्यो। जुन विषय पढाइयो पहिलो काम है टिचरहरूले त्यो गरियो भने विद्यार्थीलाई निरन्तर त्यो विषयको महत्त्वबोध भएर पढौँ पढौँ लाग्ने हुनसक्छ है। त्यसैले त्यो। अब अर्को कुरो चाहिँ जे पाठ पढाइन्छ त्यो पढाउनुभन्दा अगाडि विद्यार्थीहरूलाई पढ्न उत्सुक बनाउनु पर्यो है। पढौँ पढौँ लागोस् क्या, ऊर्जा पैदा होस्। निराश भएको, दिक्क भएको, उता ढल्किएको उता ढल्किएको होइन, त्यस्तो मान्छेलाई हामीले सिकायौँ भने, पढायौँ, भाषण गऱ्यौँ भने केही रेस्पोन्स हुँदैन, उसलाई केही अर्थ लागेको हुँदैन है, केही लागेको हुँदैन। बुझ्यो भन्दा टाउको हल्लाइन्छ, के बुझ्यो के बुझ्यो होइन, त्यस्तो खालको हुन्छ। त्यसैले पहिले ओपनिङ the lid भन्छन् क्या, बिर्को खोल्ने, पहिले विद्यार्थीलाई प्रेरित गर्नु पऱ्यो, पढ्नको लागि उत्सुक बनाउनु पऱ्यो। त्यसका लागि केही इभेन्ट्सहरू केही क्रिएट गर्नु पऱ्यो क्या, होइन। सजिला खालका कुराहरू पनि हुन सक्छन् विद्यार्थीलाई उत्सुक बनाउने, भोक जगाउने है। पहिलो काम भोक जगाइयो भने खानामा रुचि वृद्धि हुन्छ है। त्यसैले टिचरले पनि विद्यार्थीहरूलाई एन्टिसिपेसन भन्छन् त्यसलाई, एन्टिसिपेसन है, पढ्न उत्सुक बनाउने अनि मात्रै विषयवस्तुतिर प्रवेश गर्ने गरियो भने त्यो राम्रो हुन्छ। त्यसलाई चाहिँ कुनै पनि सजिलो तरिकाले पनि गर्न सकिन्छ। ए यसो हात हल्लाएर के छ भाइ बहिनीहरू आउनु हो र सबैले खानासाना पिएर आउनु, खाना खाएर आउनुभएको हो भनेर भनियो, अनि त्यहाँबाट हात कसियो, ल भन्नुहोस् तपाईँहरू, ल कसले भन्नु सक्ने मेरो मुठीमा के छ भनेर होइन। त्यहीँ हात हल्लाउँदा हल्लाउँदै तपाईँले मुठी कस्नुभयो र भन्नुभयो के छ भनेर, तपाईँ विज्ञानको शिक्षक हो होइन। विद्यार्थीले अहिलेसम्म हात हल्लाइरहेका छन्, केही पनि छैन त। उनीहरूले स्वाभाविकैले केही छैन सर भन्छन्, म्याडम भन्छन् होइन, अनि हावा छ भन्नु पऱ्यो है। अनि तिनीहरूलाई ओहो हो नि त, यस्तो कुरा चाहिँ मैले ख्यालै गरेको थिइनँ भन्ने उसलाई फिलिङ हुन्छ। उसले अब अलिक सेन्सिटिभ हुनसक्छ, ऊ सतर्क हुन्छ है, कस्तो फ्यास्स भनिहालेँ केही छैन मलाई, हो नि त सरले भने हावा छ नि त्यहाँ, भनेपछि अब मैले अलिकति गम्भीरतापूर्वक सिक्नुपर्छ भन्ने उसको वृद्धि हुन्छ। त्यस्तो अनेक विधिहरू हुन सक्छन्। त्यस्ता तरिकाद्वारा हामी पहिले इन्सपायर गरौँ होइन, मोटिभेट गरौँ अनि मात्रै क्लास लियौँ भने राम्रो हुन्छ। र भनिन्छ सुने बिर्सी, देखेँ सम्झे, गरेँ जाने है, यो चाइनिज उखान हो होइन। सुने भने बिर्सी होइन, त्यो सुन्यो, सुनेको कुरा कति सुन्छौ बिर्सी।
हजुरले गर्ने यहाँ टेबलभरि छ नि, यसको एक्सप्लेन गर्नु न अलिकति है त, त्यतातिर लाग्नु।
हजुर हजुर हजुर। जस्तो कि यही एउटा भनौँ न, पहिले कक्षामा पसेर अब हामी मानौँ पास्कलको नियम पढाउँदैछौँ भने, हेलो भाइ बहिनीहरू तपाईँहरूलाई सबलाई नमस्कार है, नमस्कार गरेँ मैले, म विज्ञानको शिक्षक के हात जोडेर नमस्ते गर्नु भनेर मैले यहाँ एउटा सानो एउटा रोबोट जस्तै बनाएर ल्याएको छु, हेर्नुहोस् है यसले नमस्ते गर्छ भनेर भन्यो। ए अनि त एउटा उत्साह पैदा भयो नि, एकदम च्याएर अल्छी गर्ने विद्यार्थीले नि हेर्ने भयो होइन, के गरी बना होला, कसरी बना होला, उसको मनमा जिज्ञासा पैदा हुने भयो। अनि यसलाई सरलीकृत गर्ने फेरि अब त्यो कुरा देखिसकेपछि तीमध्ये कतिपय क्रिएटिभ विद्यार्थी हुन सक्छन्, उनीहरूले त बनाउन पनि सक्छन्, भनेकै भरमा देखेकै भरमा बनाउन पनि सक्छन्। त्यस्तालाई अलिकति क्र्यू पनि दिनु पर्यो, हेर्नुहोस् है यो के के चिजबाट बनाइएको छ भनेर भन्यो। अनि यो हर्पेकको बिर्को है, टोयलेट सफा गर्ने हर्पेकको बिर्को भन्यो, यो मसिसकेको मार्कर भन्यो होइन। अनि त्यही हर्पेकको बाहिरको खोल हेर्नुहोस्, यो हर्पेकै पनि लेखिरहेछ भनेर भन्यो है। यो खोलबाट हात बनाइयो। अनि त्यसपछि दुईवटा सिरेन्ज, एउटा सानो एउटा ठुलो। किन भन्दाखेरि मेसिनमा हामीले बल लगाउँदाखेरि त्यसले मल्टिप्लाई गर्नुपर्छ, बललाई बढाउनुपर्छ। यो पनि उत्रै भयो भने जति बल यहाँ लाउँछौँ त्यति मात्रै बल त्यहाँ पुग्छ। त्यसैले यो ठुलो भयो भने यहाँ थोरै बल लगाए पनि त्यहाँ धेरै बल भएर पुग्छ। त्यस कारणले गर्दाखेरि दुईवटा सिरिन्ज, त्यसलाई एउटा सलाइनको नलीले जोडेको छ, यसमा पानी भरी छ, यहाँ पनि पानी छ, यो रित्तो छ। जब म यहाँ बल लगाउँछु के हुन्छ त भन्दाखेरि त्यसको ट्रान्सफर हुन्छ, बलको स्थानान्तरण हुन्छ। यहाँ लगाएको बल यहाँ पुग्छ है, स्थानान्तरण, अनि त्यसले काम गर्छ यसरी होइन, अनि नमस्ते गर्छ। अनि यो हामीले तानिदिएपछि पृथ्वीले त कुनै सबै वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, त्यस कारण यो आफै झर्छ तल। यो एउटा लिभरको रूपमा प्रयोग गरिएको हुन्छ। हेर्नुहोस्, लिभरमा पनि लोड, इफोर्ट, फलक्रम है, लोड, इफोर्ट, फलक्रमको पोजिसन हेरेर लिभरहरूलाई क्लासिफाई गरिएको हुन्छ, बाँडिएको हुन्छ है। अब तपाईँले लिभर पढिसक्नु भएको पनि हुनसक्छ, त्यसमा लोड यहाँ छ, इफोर्ट यहाँ छ, फलक्रम यहाँ छ भने यो कुन क्लासको लिभर होला भनेर पनि तपाईँ सोध्न सक्नुहुन्छ है।
यो एउटा अभ्यास यो भयो।
हजुर, यस्तो यो चाहिँ पास्कलको नियमको लागि काम लाग्ने, एकचोटि बनायो कैयौँचोटि प्रयोग गर्न सकिने, अब पैसा खास केही नलाग्ने।
पास्कल।
यो सिरिन्ज युज एन्ड थ्रो हो होइन, स्वास्थ्य केन्द्रमा पाइन्छ, यसो निडिल चाहिँ ती राखिदिने, अरू प्रयोग गर्ने। सलाइनको नली पनि पाइन्छ, किन्नै पऱ्यो भने 30-32 रुपियाँमा एक सेट आउँछ है। यसरी हामीले यस्तो चिज बनाउन सक्छौँ। यिनीहरूलाई एक्जिबिसनहरूमा पनि प्रयोग गर्न सकियो होइन, त्यो खालको हुन्छ है।
ठिक छ। अनि अर्को हेरौँ सर, लगातारै हेरौँ अब।
हजुर, अब धेरै अघि हामीले नदेखेको कुरो देख्यौँ, सूर्यभित्र चन्द्रमा थिएन है, तर पछि चन्द्रमा देखियो है। अब यहाँ भएको चिज पनि नदेखिन सक्छ। जस्तो यो चाहिँ न्युटनको चक्का भनिन्छ यसलाई। न्युटनले भन्नुभयो कि यो सूर्यको प्रकाशमा 7 रङ्गहरू छन्, तर अरू वैज्ञानिक चेतना नभएका मान्छेहरूले नदेखेको पनि हुनाले पत्याएन है, भएको भए त देखिहाल्थ्यौँ, तैँले मात्र देख्छस् कि क्या हो भनेर न्युटनलाई उल्लीबिल्ली गराए। अनि न्युटनलाई यस्ता मान्छेलाई कसरी बुझाउने होला भन्ने एउटा चुनौती आयो है। अनि उहाँले यस्तो एउटा बनाउनु भयो, यसलाई न्युटनकै नाम सम्झना होस् भनेर न्युटन डिस्क पनि भनिन्छ। ल साथीहरू, तपाईँहरू यहाँ हेर्नुहोस्, यसमा कतिवटा रङ्ग छन् भनेर उहाँले भन्नुभयो। साथीहरूले गने, 1 2 3 4 5 6 7, 7वटा रङ्ग छन्, दुवैतिर छ नि, दुवैतिर छ, भएको चिज देखिन्छ होइन त भने भएको चिज त देखिहाल्छ नि भनेर भने, ल देखाउनुहोस् त यहाँ 7वटा रङ्ग, खोइ कहाँ छ 7 रङ्ग, खोइ है छ, यतापट्टि छ कि छ है भनेर देखाएपछि ए भएको चिज पनि नदेखिने रहेछ भनेर बल्ल होइन उहाँहरूले चित्त बुझाउनु भयो। विज्ञान चाहिँ यस्तो हो, कसैलाई जबरजस्ती गर्दैन, लट्ठी देखाएर मुर्की देखाएर यो कुरो तैँले मान्नुपर्छ भन्दैन, देखाएर प्रयोग गरेर हो कि होइन भनेर हो भन्ने पारेर मात्रै सिद्ध गर्छ। त्यसो भएको हुनाले यो एकदम रोचक विषय हो, अवसरहरू पनि धेरै छन्।
ठिक छ, एउटा यो इन्ट्रेस्टिङ भयो, खर्च पनि नलाग्ने होइन।
हजुर हजुर है, खर्च पनि नभए खासै यो त फालिएका चिजहरूबाटै बन्या हो, यो केही त्यस्तो छैन है।
ठिक छ,
अब त्यस्तै किसिमले हजुर ठ्याक्कै त्यही प्रयोग, तर विद्यार्थीहरूलाई उत्सुक बनाउनलाई अर्को पनि गर्न सकिन्छ।
लगातार जाउँ है मजाले।
यता आधी सेतो छ, आधी कालो छ, भाइ बहिनीहरू मैले यसलाई घुमाएँ भने है कुन रङ देखिएला त है भनेर प्रश्न गर्यो होइन। विद्यार्थीहरू कसैले कालो भन्लान्, कसैले सेतो भन्लान् होइन। अनि त्यहाँबाट घुमाइदियो है, घुमाइदियो है, कस्तो देखियो भन्दाखेरि सेतो देखियो सर भन्छन् है। अनि आधा त कालै थियो नि है, आधा त कालै थियो, किन देखियो त? अब विज्ञान है, त्यहाँ कारणहरू हुन्छन् है, किन देखिएन? कालो पनि आधी थियो, सेतो पनि आधी थियो, तर सेतै देखियो, किन देखियो होला भन्ने प्रश्न उठ्यो नि है। त्यो उत्सुकता पैदा भयो।
किन देखियो?
भइसकेपछि कसैले कुनै कुनै विद्यालय भन्न सक्छ सर सेतोले चाहिँ प्रकाशलाई परावर्तन गर्छ, कालोले चाहिँ सोस्छ, त्यस कारणले गर्दाखेरि कालो चाहिँ भाग देखिएन, जसले परावर्तन गर्यो त्यही देखियो होइन। यसरी हामीले विज्ञानलाई रोचक बनाएर प्रस्तुत गर्न सक्छौँ। उहाँहरूले चाहनुहुँदाखेरि घरैमा पनि गर्नुहोस् न, त्यस्तो बनाउनुहोस् न, केही त्यस्तो कठिन विधि पनि छैन, केही पनि छैन होइन, त्यसरी गर्न सकिन्छ। त्यस्तै किसिमले एउटा पेरिस्कोप भन्ने छ। यो पेरिस्कोप भन्ने चाहिँ केमा प्रयोग हुन्छ भन्दाखेरि पनडुब्बीहरूमा, लडाइँका जहाजहरूमा। जहाज पानीभित्र छ, यो बाहिर निस्केको छ है, अनि यसले हेर्छ यहाँबाट प्लेन कहाँ आइरहेछ है, डुबेकोमा यी माथि देखिहाल्छ, यो त सानो चिज भयो, उताबाट देखिने कुरो हुँदैन।
ओके ओके, त्यो समुद्र मुनि डुबेकोमा यो मात्रै, यति मात्रै देखिहाल्नु हुँदैन।
अनि रङ पनि त्यस्तै पानीसँग मिल्ने राखेको हुन्छ।
ओके
अनि यहाँबाट क्याप्टेनले हेर्छ त्यो बम खसाल्ने प्लेन कहाँ आइरहेछ भनेर यहाँबाट हेर्छ।
ओके ओके।
हेरेपछि आइसक्यो, अब खसाल्यो भने त लाग्छ भन्ने भएपछि सुइँ त्यो उसलाई जहाजलाई तल लैजान्छ, डुबाइदिन्छ। कसरी डुब्छ त त्यो हेर्नुहोस् है। मानौँ यो जहाज हो, यो भित्रको यो जहाज हो है। अब देख्यो कि त्यहाँ माथि प्लेन बम खसाल्न आइरहेछ, यहीँ बस्यो भने त हानिदिन्छ। अनि यसले चाहिँ के गर्यो त भन्दाखेरि भित्र डुब्यो ऊ है। अब माथि जा भने माथि गयो। कुन बेला गयो त भन्दाखेरि प्लेन कटेर गयो। अब उसले हान्नु पर्यो। त्यस्तो बेला चाहिँ यो तल थियो अघि, अब माथि आउँछ सुइँ है, हो माथि आयो है। आवश्यक बेला माथि जाने चाहिँ यो चाहिँ केसँग आधारित छ भन्दाखेरि प्रिन्सिपल अफ फ्लोटेसन भन्ने छ, अथवा आर्किमिडिज प्रिन्सिपल पढाउँदाखेरि पनि यो प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, यो खासै गाह्रो पनि केही छैन, मिनरल वाटरको बोतलमा पनि भइहाल्छ यो। एउटा यो भित्रको जहाज मिलाउनको लागि चाहिँ अलिकति एउटा ट्रायल एन्ड इररको गर्नुपर्छ। अब यसलाई मैले यहीँ बाहिरबाट तल जा भने तल गइरहेछ, माथि जा भन्यो माथि गइरहेछ, हेर्नु है, तल जा, तल त्यहीँ बस, त्यहीँ बस है, तिमी पनि बस है, यस्तो बाहिरबाट भनेको मान्छ होइन। यो केमा आधारित छ त भन्दाखेरि प्लवनको नियममा आधारित छ। यसरी हामीले सिद्धान्त कसरी काम गरिरहेको छ भनेर एकदम प्रत्यक्ष देखाएर विद्यार्थीलाई बोध गराउन सक्छौँ। यसमा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि यो एल्बोमा यहाँ एउटा प्लेन मिरर, समतल ऐना भनौँ न, अनुहार हेर्ने ऐनाको एउटा पिस राखेका छौँ यहाँ। अनि त्यसले उताको चिजहरू देख्छ र यहाँ तल पनि एउटा ऐना छ, त्यसलाई दिन्छ, त्यसले मैले के देखेँ भनेर दिन्छ।
ए इमेजहरू दिन्छ,
अनि त्यो ऐनाले हामीलाई दिन्छ अनि हामी देख्छौँ। तपाईँले यसो हेर्नुभयो भने यो चाहिँ तल बसेर माथिको चिज हेर्न पनि सकियो, माथि बसेर तलको चिज पनि हेर्न सकियो।
माथि बसेर तलको
लडाइँहरूमा विशेषतः यसको प्रयोग हुन्छ, पेरिस्कोप सात आठ कक्षामा पढाइ हुन्छ है यो।
प्रयोग हुन्छ। ओके, हजुर।
अनि अब यो एउटा हेरौँ अथवा यसलाई यसको सट्टामा यो हेरौँ। यो एउटा लिची ड्रिङ्क्स भन्ने कुनै उसको झोल होइन, यसकै खोल यो, यसलाई यहाँ टाँगिरहेको हुन्छ नि यसरी होइन, यस्तो गरेर टाँसिरहेको हुन्छ है यो लिची ड्रिङ्क्स। अनि बाटोमा फालेको चिज।
कतै बाटोमा फालेको कुरा
अब यसलाई हामीले लियौँ, यसलाई लियौँ र सोध्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू यसको यो उचाइ यो भाँडोको, यसको यो परिधि है, यो उचाइ र यो परिधिमा कुन चाहिँ लामो होला भनेर सोध्यो भने स्वतः विद्यार्थीहरूले यसको उचाइ बढी छ भनिहाल्छ है, उचाइ बढी छ भनिहाल्छन्। अनि कसै कसैले बराबरी छ पनि भन्ला, होइन, यसको चाहिँ परिधि नै लामो छ पनि कसैले भन्ला। तर विज्ञानले चाहिँ के चाहन्छ भन्दाखेरि यो टेस्टेड नलेज भएको हुनाले नापेर हेर भन्छ कि। त्यसैले हामीले विद्यार्थीलाई यस्तो प्रश्न सोद्धाखेरि कस्तो बनाउनु पर्यो त भन्दाखेरि यसको उचाइ बढी छ कि परिधि बढी छ भनेर सोद्धाखेरि सर नाप्नुपर्छ भनोस् क्या त्यसले, हुँदैन कि है, ए उचाइ बढी छ परिधि बढी छ नभनोस् है, नाप्नुपर्छ सर भन्यो भनेदेखि त्यो वैज्ञानिक चेतना भयो उसमा क्या, कन्सेप्ट भन्छन् क्या, कन्सेप्चुअल साइन्स दिनु पऱ्यो क्या हामीले। कण्ठ गर्ने, अङ्क धेरै ल्याउने, जिपिए धेरै ल्याएको होइन, उसले बुझ्नु पर्यो विज्ञान के हो त भनेर बुझ्नु पर्यो। मैले भन्ने गर्छु धेरै ठाउँमा विज्ञान पढाउने टिचर सरस्वतीको पूजा गर्छ, सरस्वतीको चित्रको, ढुङ्गाको सरस्वतीलाई पूजा गर्छ। त्यो मान्छेले त्यो चिज निर्जीव हो भनेर बुझेको छ कि छैन, प्रश्न त्यहाँनिर आउँछ क्या है।
विज्ञान पढाउँछ, ढुङ्गा पुज्छ,
निर्जीव हो, यसमा चेतना हुँदैन, हामीले भनेको कुरो सुन्दैन, बुझ्दैन, हामीले माला लगाइदिए के, अबिर लगाइदिए के, ढोगे के, नढोगे के, यसलाई केही थाहा नै हुँदैन भन्ने थाहा पाएको भए ऊ त्यसलाई ढोग्दैन ढोग्दैन थियो, माला पनि लाउँदैन थियो है। तर उसँग त्यो चेतना भएन, विज्ञान त पढ्यो
त्यो आस्था पनि हुनसक्छ नि।
है, आस्थाको आधार हुनु परेको परेन, जेमा पनि आस्था गर्ने एउटा सचेत मान्छेले बिना आधारको आस्था गरेर हुन्छ त?
आस्था
आस्था ल होला, तर के को आधार त? बाबुबाजेले गर्दै आए, पहिले पनि अरूले गर्थे, त्यस कारणले म गर्छु भन्ने हो भने त चेन्ज कहिले
नदीको ढुङ्गो ल्याएर मन्दिरमा राखिनु
होइन त, होइन त
निष्प्रश्वास भन्छ नि, त्यो श्वासै नभएको।
है। त्यही त। त्यसो भएको हुनाले विज्ञानले के गर्यो भन्दाखेरि हजुर
ठिक छ सरले यो चाहिँ यो एक्सपेरिमेन्ट गरिरहनु भएको छ, त्यो देखाउनुहोस् न।
हजुर अब अनिखेरि त्यहाँबाट भन्नु पर्यो नाप्नुपर्छ भनेर कुनै विद्यार्थीले भन्यो अथवा भन्नुभयो अथवा होइन, हेर्नुहोस् तपाईँहरूले भन्नुभयो उत्तर सही पनि हुनसक्छ गलत पनि हुनसक्छ, तर सही र गलत छुट्याउनलाई नाप्नुपर्छ है भनेर एउटा चेतना दिइयो भने है उसले अरू बेला जथाभावी बोल्दैन।
ठिक छ। अब के हुने भयो यसको इमेजहरू?
अब हेर्नुहोस् यसको परिधि यही हो, किनभने यसैले बेरिरहेको थियो, यो परिधि यही भइहाल्यो है। अब यसको उचाइ बढी छ भनिरहेको हुन्छ विद्यार्थीले, तर रियल्ली के हुन्छ त भनेर हेर्दाखेरि हेर्नुहोस् त परिधि त होइन, ल हेर्नुहोस् परिधि कति बढी रहेछ है।
विद्यार्थी हो,
यसरी हामीलाई लागेको कुरो एउटा हुन्छ, यथार्थ एउटा हुन्छ। विज्ञानले मान्छेलाई यथार्थमा पुग्न मद्दत गर्छ क्या है, सहीमा सही कुरामा पुग्न मद्दत गर्छ, त्यस्तो विषय हो यो है।
ठिक छ। यो एक अर्को हेरौँ सर।
हजुर अब त्यस्तै किसिमले यसैलाई हामी एउटा जादुको भाँडो भनेर पनि प्रयोग गर्न सक्छौँ यसैलाई है, यही भाँडोलाई। यसका अरू धेरै कुरा सिकाउन सकिन्छ यस्ता फालिएका चिजहरूबाट।
जस्तो ठिक छ, ठिक छ, यो हेरौँ न।
हेर्नुहोस्, यसको भोल्युम कति होइन, यसको एरिया कति, कुन सूत्र प्रयोग गरेर निकाल्ने होइन, आदि जस्ता प्रश्नहरू धेरै गर्न सकिन्छ। यसैमा फालिएका चिजहरूसँग धेरै एन्सरहरू खोजेर बसिरहेका छन् तिनीहरू, हामीले दिनुपर्छ त्यो एन्सर है। त्यसैले यसैमा हेर्नु हो भने पनि अब कस्तो भन्दाखेरि एकचोटि पास्कल ल नै म अघिको दोहोऱ्याउनु पर्यो यो प्रयोगले गर्दाखेरि। यो पास्कल लमा कुनै बन्द भाँडामा रहेको तरललाई हामीले एकतिरबाट चाप दियौँ भने त्यो चारैतिर फैलिन्छ भनेर त्यहाँ नियम लेखा छ। अब हामीले त्यो सिद्ध गर्नु पर्यो। विद्यार्थीलाई ओरल्ली भन्यौँ अनि एउटा प्लास्टिकमा पानी हाल, पाल पारिदेऊ, जम्मैतिरबाट पानी जान्छ भनेर भन्ने भन्दा एउटा सानो यस्तो प्रयोग गऱ्यौँ भने एकदम राम्रो हुन्छ। जस्तो कि यहाँ एउटा लिचीको यो खोल छ, लिची जुस हुन्छ क्या बच्चाहरूलाई 5 रुपियाँमा यसो बेच्न राखेको लिचीको खोल, अनि यो सिरिन्ज एउटा, यो एउटा त्यो ड्र पाइप हो। अब हामीले सिद्ध गर्नु छ के भन्दाखेरि यो बन्द भाँडामा रहेको तरललाई कतैबाट बल लगाइयो भने त्यो चारैतिर फैलिन्छ। बल त यता मात्रै लागेको थियो, यतै मात्रै जानुपर्ने होइन, त्यो चारैतिर जान्छ। नपत्याए हेर्नुहोस् भनेर यसरी हामीले है यसरी हामी सिद्ध गर्न सक्छौँ। बल त यताबाट मात्रै लागेको हो, तर चिज त चारैतिर गयो भनेपछि चारैतिर बल, सबैतिर बल लाग्दो रहेछ है समान रूपले भन्ने कुरो चाहिँ यसबाट सिद्ध गर्न सकिन्छ। यो पास्कलको नियम सिद्ध गर्नको लागि प्रयोग है।
पास्कलको नियम।
यसको लागि पनि सामान्य चिज भए पुग्छ है, सामान्य चिजहरू है।
ठिक छ, ठिक छ, ठिक छ, सबै सामान्य चिज नै हुने। ठिक छ।
अब यसबाट एउटा म्याजिक देखाउनु पर्यो मानौँ है, म्याजिक देखाउनु पनि सकिन्छ भनेर हामीले भाइ बहिनीहरूलाई यो एउटा मान्छे एउटा भाँडो, यस्तो भाँडो लिएर पसल गयो, उसले यसमा तरल केही किन्न माग्यो, साउजीले तरल दिनुभयो, तरल दिँदाखेरि उहाँले पोखेर दिनुभयो क्या, आफ्नो भाँडो तल राखेर पोखेर दिनुभयो यसरी, होइन तपाईँले किन यति थोरै लान खोज्नु भएको भन्दै पोखेर दिनुभयो होइन। यसरी पोखेर दिइसकेर अनि ल यो ल लिनुहोस् तपाईँले किन्नु भएको चिज भनेर उसले दियो। अनि त्यो किन्ने मान्छेलाई त्यो देख्यो पोखिया छ र त्यो उसको भाँडामा परेको छ, त्यो त जम्मै चिज उसैको हो। त्यस कारणले गर्दाखेरि साहुजी त्यो थपिदिनु पऱ्यो नि त, त्यहाँ पोखेर तपाईँको भाँडामा परेको छ, अलिकति थपिदिनु पऱ्यो नि भनेर भन्दाखेरि अलिअलि त पोखिहाल्छ नि भनेर उसले टार्न खोजे पनि ग्राहकले मान्दैन र उसले थपिदिन्छ। कति पोखिया तपाईँको, ल कति पोखिया, यति पोखिया थियो भनेर थपिदियो, ल भाँडै पो चुहियो है, ए है ल हेर्नुहोस् है भाँडो चुहियो। यसको मोटाइ हेर्नुहोस्, यो क्रमशः घट्दै गइरहेछ, हेर्नु न त्यो धारोको मोटाइ घटिरहेछ है, हेर्नुहोस् त घट्दै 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 सानो हुँदै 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 गइरहेछ नि है, हेर्नुहोस् है ए घट्दै गइरहेछ घट्दै गइरहेछ, यसरी क्रमशः त्यो घट्ने क्रममा छ है, हेर्नुहोस् है। ल अब त खण्ड खण्ड पनि बनिसक्यो, अब थोपामा पर्ने त भयो है। ए तल प्वाल रहेछ, प्वाल भए त चुहिहाल्छ नि भनेर जसले नि भन्छ नि, प्वाल रहेछ प्वाल भए त चुहिहाल्छ भन्छ नि, खोइ प्वाल भए चुहिया भनेर फेरि हाल, खोइ चुहिया है है। यो हो जादु होइन, यो जादु हो। तर यो जादु होइन, यो चाहिँ एउटा साइफनको सिद्धान्त भनेर भन्छ, साइफन है। यो चाहिँ के को लागि प्रयोग गर्ने त भन्दाखेरि P is equal to HDG भनेर पढाउनु पर्छ है। तरलमा चाप के केमा भर पर्छ त भन्दाखेरि प्रेसर चाहिँ, प्रेसर P भइहाल्यो, is equal to H भनेको हाइट अफ the liquid अथवा तरलको गहिराई होइन, तरल कति गहिरो छ, D भनेको डेन्सिटी अफ लिक्विड, त्यो नुन पानी हो कि पानी मात्रै हो होइन त्यो, र अर्को G भनेको त्यो कुन ठाउँमा गरिएको छ, जीको मान कति छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्नेमा एकदम उचाइमा गयो भने घट्दै जान्छ त्यो है, त्यसको आधारमा भर पर्छ भन्ने तिनवटा कुराहरू सिद्ध गर्नको लागि यहाँ चाहिँ P भेराइज H भनेर सिद्ध गर्न चाहिँ यो प्रयोग काम लाग्छ।
घनत्व जी त्यो ग्राभिटीको आधारमा
गहिराई बढ्यो, चाप बढ्यो, पहिले गहिराई बढ्यो थियो, मोटो धारो आइरहेको थियो, गहिराई घट्दै गयो, धारो सानो हुँदै गयो है।
हो हुँदै गयो, हो
गहिराई र चापको सम्बन्ध डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर सिद्ध गर्नको लागि यो प्रयोग गरिन्छ।
इन्ट्रेस्टिङ।
यसमा यसको अब कस्तो बनोट छ भनेदेखि यसमा चाहिँ एउटा पाइपलाई यहाँबाट सुइँ घुसाएर यहाँ माथिसम्म पुर्याएपछि यसो आर्क गरेर घुमाएर तल छोडिदिएको छ, यति हो। यति गरिसकेपछि यो प्रयोग गर्न सकिन्छ।
यो जादु भन्छ।
घरमा चाहिँ के प्रयोग गरिरहेको छ त यो भनेर बताउनु पऱ्यो फेरि विद्यार्थीलाई।
घरको कुरासँग जोड दियो भने उसले कहिल्यै बिर्सिँदैन क्या। घरमा चाहिँ एउटा ड्रममा पानी छ, अर्को सानो भाँडोमा पानी खन्याउनु पऱ्यो भने कि जग डुबाएर खन्याउनु पऱ्यो। तर विज्ञान बुझेको मान्छे छ भने एउटा पाइपको टुक्रा लिएर त्यहाँ घुसायो, ड्रमको पानीमा घुसायो, अनि त्यहाँबाट गएर तान्यो।
टुटी बनाइदिन्छ।
के तान्यो भनेर भन्दाखेरि विद्यार्थीले त पानी भन्छ, होइन हावा तानेको। हावा तानेपछि के हुन्छ? वायुमण्डलको चाप बढ्छ है, वायुमण्डलको चाप बढ्छ। कसरी बढ्छ भन्ने कुरो देखाउनको लागि हामीले यहाँ यसमा हेर्नुहोस्, यति सानोमा वायुमण्डलको चाप कति शक्तिशाली हुन्छ, ड्रमबाट पानी कसरी त्यसले पठाइरहन्छ, त्यो पाइपबाट पानी लगातार कसरी आइरहन्छ त भन्दाखेरि जब पाइपको हावा हामीले तानिदिन्छौँ त्यहाँ भ्याकुम क्रिएट हुन्छ अनि वायुमण्डलको चाप सक्रिय हुन्छ र सतहमा त्यसले चाप लगाउँछ, त्यो चाप शक्तिशाली हुन्छ। त्यो कुरो सिद्ध गर्न चाहिँ नपत्याए हेर्नुहोस्, यति सानो एउटा रबरको भाग छ, यसलाई मैले यहाँ राखेँ। अब यत्रो यहाँको हावा निकालिदिउँ, यहाँको हावा पहिले निकाल्नु पऱ्यो। यसो गर्दाखेरि हावा निक्लियो है। अब भ्याकुम क्रिएट भयो, यहाँ भ्याकुम क्रिएट भएपछि के भयो त? वायुमण्डलको चाप पऱ्यो र यसरी यसले उचाल्यो है, यसरी उचाल्न सक्छ है भन्ने कुरो चाहिँ हामीले यति शक्तिशाली हुन्छ है वायुमण्डलको चाप भन्ने कुरो चाहिँ यसरी साना कुराहरूबाट हामी वस्तुगत ज्ञान, क्या कोरा भाषण होइन, वस्तुगत ज्ञान, नोट पनि होइन।
ठिक छ, अर्को हेरौँ सर, हेर्दै जाउँ हेर्दै जाउँ, लास्टमा सरले चाहिँ कन्क्लुजन दिनु होला है।
हजुर, अर्को अब हजुर, अब भनौँ न एउटा विद्यार्थीलाई सूक्ष्मदर्शक यन्त्र, धेरै स्कुलमा सूक्ष्मदर्शक यन्त्र नै हुँदैन, भए प्रयोग गरिरहेको हुँदैन। म भर्खरै गाउँतिर डुलेर आउँदाखेरि, स्कुलतिर डुलेर आउँदाखेरि, सर हाम्रो त कुनै पनि सूक्ष्मदर्शी यन्त्रले कामै गर्दैन भनेर भन्नु हो, होइन होला त्यस्तो भनेर मैले अलिकति प्याजको टुक्रा लिएर यसो राखेर ल हेर्नुहोस् त कस्तो देखियो भनेर, हो त ल हामीले त नजाने पनि सर, प्रयोगै पनि गर्नु भएको छैन क्या है। बिचरा विज्ञान नै नपढ्नु भएको, अरू नै विषय पढ्नु भएकोले विज्ञान पढाइरहनु भएको छ, कसरी? हामीलाई त कैयौँ कुरा थाहा छैन, जान्दैनौँ केही है। त्यसैले त्यो परिस्थितिमा एउटा विद्यार्थीलाई यसरी पनि हामी कुनै चिजलाई ठुलो पारेर हेर्न सक्छौँ भनेर देखाउनु पऱ्यो भनेदेखि यसलाई हामी प्रयोग गर्न सक्छौँ। यो छिम, जलेको छिम होइन,
त्यताबाट देखिन्छ मजाले।
जलेको चिम होइन, त्यो जलेको चिमको या माथिको सिलहरू निकाल्ने होसियारीपूर्वक, यो नफुटोस् भन्दै होइन, आफूलाई चोट पनि नलागोस्, कपडाले बेरेर यसलाई समातेर यहाँका चिजहरू निकाल्ने। निकालिसकेपछि हेर्नुहोस् भाइ बहिनीहरू यो यत्रो छ है, अनि अब यो कत्रो हुन्छ हेर्नुहोस् भनेर देखाउने। ठुलो भइ भएन भनेर सोध्नुभयो तपाईँले, ठुलो भयो भन्छन् बच्चाहरूले, भएको हुँदैन हुँदैन, किनभने सरलाई म्याडमलाई समर्थन गर्नु उनीहरूको काम। अलिकति ठुलो त भएको छ नि है भन्यो भने हो भन्छन् उनीहरूले, तर ठुलो भएको हुँदैन। अब यसलाई हामी ठुलो पारेर हेर्न सक्छौँ, हेर्नुहोस् है भनेर नि, अनि पानी हालिदिने है। पहिले यसरी हेरौँ है, पहिले यसरी सरले हेर्नुहोस् है, यसरी कत्रो छ है, कत्रो छ होइन, यसरी।
सानो छ,
अब हामीले पानी राख्यौँ। यति साना चिजहरू वरपर छरिएका चिजहरूबाट पनि विज्ञानलाई हामीले विद्यार्थीहरूलाई एकदम कन्सेप्टमै परिवर्तन हुने गरी बुझाउन सक्छौँ भन्ने कुरा यो है। अब हेर्नुहोस् त, देखियो
निकै मोटो देखियो अहिले।
है, हेर्नुहोस् त है, यसरी म्याग्निफाइड गर्छ। यति मात्र होइन, बालबालिकाहरूलाई हामीले यो पनि भन्न सक्छौँ, यहाँ स्टपर एउटा राखेर आज उल्का हुन्छ भाइ बहिनीहरू भनेर भन्ने, के हुन्छ सर भन्छन् नि, आज पानीबाट आगो निकालिन्छ होइन भन्ने है। अब तपाईँले यहाँ स्टपर राखेर घाममा गएर यसो तेर्स्याएर यहाँ गर्नु भने लाइट यहाँ एकदम कन्भर्ज हुन्छ, केन्द्रित हुन्छ। तपाईँले त्यहाँ मार्करले त्यो कागजमा यसो कालो राखेर त्यसले हिट एब्जर्ब गरोस् भन्नको लागि राखेर यसो एकछिन पर्खनु भने फुस्स धुवाँ आएर पानीबाट आगो भनेर होइन त्यो गर्न सकिन्छ। घरमा गएर पनि आज सरले पानीबाट आगो निकालिदिनु भयो भनेर म्याडमले भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सेयरिङ गर्ने व्यवहार, उनीहरूकै व्यवहारले भएका कुराहरूलाई जोड दिने र थ्योरिटिकल मात्रै नगर्ने है, एकदम डेमो गर्ने गरियो भने विज्ञान पनि अरू विषयभन्दा अझ रोचक, एकदम रमाइलो विषयको रूपमा हुन्छ र अलिक क्रिएटिभ विद्यार्थीहरूले त्यसैमा एउटा आफ्नो करियर बनाउन पनि सक्छ।
ठिक छ सर, हो।
अब अलिकति फिजिक्सकै यसलाई बायोलोजीतिर पनि भन्न सकिन्छ, किनभने यो हार्टको बिट नाप्ने जाँच्ने यन्त्र हो। यो Made in Banepa, made by me भनौँ है। अब यो चाहिँ 15-20 रुपियाँमा बन्छ है। त्यो चाहिँ सस्तोमा 500, महँगोमा 25,000 पर्ने पनि हुन्छ। यसको नाम स्टेथोस्कोप, स्टेथोस्कोप है। अब यसमा चाहिँ एउटा नली लिएर त्यो नलीलाई आधा काटेर एक टुक्रालाई चाहिँ यसरी जोडेर यसको मिडल पोइन्ट पत्ता लगाएर त्यहाँ एउटा प्वाल, वान साइडेड प्वाल पारेर यो नलीलाई घुसाएर त्यो प्वालमा घुसाएर टेपिङ गरिदिएर राखेको छ। र यतापट्टिको भागमा चाहिँ एउटा बट्टालाई प्वाल पारेर टाइटली अलिकति घुसाएर, धेरै घुसाउनु परेन, घुसाएर अनि त्यो ह्वाङ्ग परेको ठाउँमा चाहिँ एउटा फुटेको बलुनले तनक्क तन्काएर टेप लगाइदिएको छ, स्टेथोस्कोप बन्यो। अहिले तपाईँले मेरो हार्टबिट जान्न चाहनुभयो भने मजाले यो कानमा राखेर तपाईँ डङ डङ यहाँ सुन्न सक्नुहुन्छ यसबाट, परेन है।
कुनै हस्पिटल पुग्नु पर्दैन,
अब हस्पिटलको पर्पोज त अरू नै भयो, धेरै छ होइन, तर पनि अब यो खास गरिकन स्कुलतिर चाहिँ बालबालिकाहरूले सर मलाई पेट दुख्यो म घर जान्छु भनेर कहिलेकाहीँ पढ्न मन नलागे त्यसो गर्ने सम्भावना रहन्छ।
बेसिक आफ्नो चेकका लागि।
त्यस्तो बेलामा चाहिँ ल बाबु नानी यहाँ बस्नु त भनेर बसालेर यो पेटमा राखेर होइन सुन्यो भनेदेखि घुचुच्च घुइँ कुइँ यस्तो गरिरहेको छ भने त हो, शान्त रहेछ भने त ल यो मेसिनले भन्यो केही आएको छैन बाबु बस पढ भन्न पाइयो होइन, त्यस्तो पनि काम लाग्छ यो है। यसरी सजिलै बनाउन सकिने कुरामा यो पर्छ, एकदम सबै सजिला।
ठिक छ, यो सबै सजिलैमा जे तपाईँले भनिरहनु भएको छ एक्सप्लेनेसन हाम्रो एउटै के हो, सिम्पल फालेका चिजलाई बनाउनु मिल्छ।
कुनै हजुर बनाउने। यो पनि हेर्नुहोस्, यो त एउटा सिरिन्ज भइहाल्यो, यो मस्किटो रिप्लेसर झोल राख्ने भाँडो भइहाल्यो मस्किटोको, यो आई ड्रपको बोतल, अनि यो त्यो सुपर ग्लुको बिर्को, यो डट पेनको टाउको है। यतिबाट रकेट बनाउने है, रकेट बनाउने।
ए
यो रकेटलाई प्रक्षेपण पनि गर्ने, बनाउने मात्रै मोडल मात्रै बनाउने होइन, प्रक्षेपण पनि गर्ने है, उडाउनु पनि पर्यो।
उडाउनु पनि पर्यो,
यसको लागि एकदम सजिलोसँग हामीले यो गर्न सक्छौँ है। अब यस्तो गरियो, अब यो रकेटलाई हामी यहाँ राख्छौँ है, यसमा राख्यौँ है, यो रकेटलाई हेर्नुहोस् है, यसरी राख्यौँ। अब हेर्नुहोस् है, है रकेट है यसरी है।
उड्यो।
थर्ड ल अफ मोसन, चालको तेस्रो नियम बताउनु पर्यो न्युटनको भने
हो, हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ।
प्रतिक्रिया हुन्छ भन्ने कुरो देखाउनुको लागि यसलाई चाहिँ टप ब्यालेन्समा राखेर हामीले कति बल लगाइरहेका छौँ भनेर हेर्न पनि मिल्छ होइन। यसरी यताउति
नासामा रकेट उड्ने तरिका यही नै हो।
यसरी जान्छ भनेर देखाउनको लागि त्यहाँ फोर्स एक्सप्लोसिभले हुन्छ त्यो चाहिँ होइन, त्यहाँ चाहिँ त्यो बल दिनको लागि एक्सप्लोसिभ प्रयोग गरिन्छ।
मार्समा पुगेको पनि यसरी पुगेको हो।
अहिले चाहिँ हामीले यहाँ चाहिँ ग्यासको कम्प्रेसनलाई प्रयोग गऱ्यौँ। यो यसरी चाहिँ हामीले तान्दाखेरि यहाँ हावा बस्यो, त्यो यति ठाउँमा हावा बस्यो, अनि हामीले यसरी यहाँ बन्द गरेर थिच्दाखेरि त्यो हावा कम्प्रेस खाँदिँदै खाँदिँदै खाँदै गयो, यसको लिमिट पुरा भएपछि त्यसले बल लगाएर बाहिर फाल्यो।
कम्प्रेस भयो, विस्फोट भयो।
यसरी थर्ड ल अफ मोसन बताउनुहुन्छ। अर्को यो छ एउटा, म देखाउँछु, बायोलोजीतिर हामी जाँदै गएनौँ भनेर।
हजुर प्लिज।
हेर्नुहोस्, यो पनि यो 5 रुपियाँ जाने आँपको जुस बेचिन्छ स्कुलको नजिकै, बोतलमा राखेर प्रायः नै बेचिन्छ। यसरी फालिएका चिजहरू हुन् यी।
ए त्यसभित्र आँपको झोल हुन्छ होइन त?
यिनीहरूलाई मैले किडनी हो, यसलाई किडनी बनाइयो। हेर्नुहोस्, दुईवटा किडनीहरू, मानव किडनी होइन, मृगौला। अनि त्यो मानव मृगौलामा renal artery, renal vein, renal vein, renal आर्टरीबाट एक एकवटा ब्रान्चहरू गइरहेका हुन्छ है। अनि यिनीहरूले यो रेनल भेनले पठाएको अशुद्ध रगतमा जे जे विकार वस्तुहरू हुन्छन् त्यसलाई यसले फिल्ट्रेट गर्छ र यो मूत्र नलीबाट मूत्र थैलीमा पठाउँछ। यो मूत्र थैली है, यसलाई लिचीको प्रयोग गरिएको छ यहाँ होइन। यो मूत्र थैली थोपा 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 गरेर यहाँ नेफ्रोन्स भन्नेहरू हुन्छन्, थोपा थोपा गरेर पिसाब हरदम आइरहेको हुन्छ मान्छेलाई। यो थैलो नभए भए चुहिरहन्थ्यो है, पाइन्टतिर गइरहन्थ्यो है।
ए
तर प्राकृतिक वैज्ञानिकले के गरिरहेको छ त भन्दाखेरि एउटा थैलो यहाँ स्टोरेज गर्ने ठाउँ राखिदिएको छ, थोपा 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 गरेर जब भरिन्छ अनि यहाँका मसल्सहरूले सूचना दिन्छन् यहाँ है, सेन्सोरी नर्भहरूले ल भरियो है, अब चाहिँ रोक्न सकिँदैन भनिसकेपछि अनि हामी टोयलेटतिर जान्छौँ।
मस्तिष्कलाई जान्छौँ।
यसरी हाम्रो मृगौलाको डिजाइन यस्तो हुन्छ। किन एउटा मात्रै मृगौलाले मान्छे बाँच्छ भन्ने कुरो पनि बताउन सकिन्छ, किनभने रेनल भेन र रेनल आर्टरी दुवैका ब्रान्चहरू दुवैतिर गएका हुनाले एउटालाई हटाउँदाखेरि पनि, एउटा कसैलाई दान दिँदाखेरि पनि, एउटा बिग्रिँदाखेरि पनि बाँच्न सकिन्छ भन्ने कुरो बताउन पनि यो काम लाग्छ।
अर्कोबाट पनि चल्यो। ठिक छ, इन्ट्रेस्टिङ।
अब चापको कुरो बताउँदाखेरि चाप चाहिँ अघि तरलमा चाप भन्यौँ, अहिले चाहिँ ठोस वस्तुमै पनि चाप के हुन्छ त भन्दाखेरि क्षेत्रफल बढ्यो भने घट्छ, क्षेत्रफल बढ्यो भने चाप घट्छ, घट्यो भने बढ्छ है। क्षेत्रफल घट्यो भने त्यही कुरोलाई बुझाउनुको लागि हामीले के भन्न सक्छौँ भन्दाखेरि हेर्नु भाइ बहिनीहरू, यो चाहिँ थम्पिनी यहाँबाट घुसाएको छ, यतापट्टि चुच्चो निस्किएको छ हेर्नुहोस् है,
एउटा हातले यसमा छुँदाखेरि त प्वालै पारिदिन्छ,
भयो चुच्चो निस्केको छ, तैपनि विज्ञानको शिक्षक हुनाले यसले मलाई घोच्दैन, हेर्नुहोस् ए है ल हेर्नुहोस् है घोच्दैन भनेर भन्ने होइन। अनि तपाईँहरू पनि गर्नुहुन्छ कि भनेर भन्ने विद्यार्थी यसरी औँला लिएर आउँछन् नि, होइन होइन औँलाले होइन, यता यता भनेर हत्केलाबाट गर्नु लाउने होइन। यो मात्रै हो र यसैलाई पनि हेर्नुहोस् त, यस्तो नाजुक बेलुन पनि ए ल खोइ हेर्नुहोस् त है ल यति यो अलिक घोच्दैन किन भनेर अब प्रश्न उठायो होइन।
किराले पनि खोज्दैन।
चाप पाठमा पढाउने बेलामा किन होला ल तपाईँहरू भन्नुहोस् भनेर गर्ने, त्यो पनि एप्पल एप्रोच भन्छन्।
ओके,
एप्पल एप्रोचबाट भन्ने, APPLE, ask to all, पहिलो ए आस्क टु अल, सबैलाई सोध्ने, कसले भन्नुहुन्छ भन्ने, कसैलाई नतोक्ने। अनि पी पज गर्ने, एकछिन पर्खने, सोच्नु पऱ्यो नि, विचार गर्नु पऱ्यो, पज गर्ने। अनि अर्को पी आउँछ एपिपीमा है, पोइन्ट सम वान, कसैलाई देखाउनु पऱ्यो, ल हरिजी सीताजी कसले भन्ने भनेर देखाउनु पऱ्यो होइन। लिसन टु हिम, अब एपिपिएलको listen to him or her, के भने त उहाँले उत्तर, अनि इभ्यालुएट गर्ने भनेर एप्पल एप्रोचबाट यो गरिन्छ है। अब यो एउटा विशेष हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि पृथ्वी जस्तै पिण्डहरू आकाशमा कसरी अडिएका छन् त
अब अर्को चाहिँ यो चाहिँ के रहेछ? यति गरौँ।
है, त्यस्ता त्यस्ता पिण्डहरू न केहीले झुन्ड्याएको छ न केहीले ठेलेको छ, कसरी अडिएको छन् त भनेर भन्दाखेरि यो तपाईँले उचाल्नु हो भनेदेखि यो कम्तीमा 100 ग्राम छ, यो फलामको डल्लो हो यो है।
ए ओके,
हेर्नुहोस्, अब यो एउटा लुरे धागो छ, यस्तो धागोले ठेलेर यो अडिया त भन्न मिल्दैन, तर पनि हेर्नुहोस् त यो अडिन्छ है, ल हेर्नुहोस् अडिएको छ है। अब यहाँ यस्तो खुला ठाउँ छ, कतै टच छैन, केही छैन है, तर त्यो अडिया छ। कसरी अडियो त भन्दाखेरि यसको सेन्टर अफ ग्राभिटी सूर्यको, यसलाई सूर्य भनौँ, यो पृथ्वी भनौँ, यसको सेन्टर अफ ग्राभिटीले यसको सेन्टर अफ ग्राभिटीलाई आफूतिर तानिरहेको छ। यी दुईटाको बिचमा बल लागिरहेको छ है। त्यही बलको कन्सट्यान्ट हुँदाखेरि तिनीहरू कहीँ अडिन्छन्, तर त्यसलाई सन्तुलन गर्नुको लागि यिनीहरू चुपो लाएर बसेर हुँदैन, यिनीहरूले घुम्नुपर्छ, चल्नुपर्छ भन्ने कुरो बताउनुको लागि यो एउटा एब्स्ट्र्याक्ट खालको प्रयोगै गर्न नसक्ने, आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्दाखेरि प्रयोगै गर्न सकिँदैन, तर त्यसलाई पनि वस्तुगत एउटा कन्क्रिट बनाएर, ठोस बनाएर पनि देखाउन सकिन्छ भन्नको लागि यो प्रयोग गरिएको।
चलिरहन्छ। इक्जाम्पल भयो।
अब त्यस्तै किसिमले एस्ट्रोनोमीकै अर्थ एन्ड स्पेसकै, ल भाइ बहिनीहरू तपाईँहरूले आकाशमा यस्तो आकृति देख्नुभएको छ ताराहरूको अँधेरी रातहरूमा भनेर सोध्यो होइन। हेर्नु गर्नुहोस् त कतिवटा छन् ताराहरू, के नाम होला यसको भन्दै गयो भने 7वटा भनेर कसै कसैले सप्तऋषि भनिहाल्छ है।
सप्तऋषि भन्छ। हो
यसलाई यसो हेर्दाखेरि कस्तो आकार छ यसको भन्दाखेरि डाडु जस्तो छ, यहाँ बिड, यो बिग डिपर भनेर त्यसैले यसको नाउँ बिग डिपर पनि राखिएको छ है, डाडु है, डाडु आकारको भएको हुनाले 7वटा ताराहरू यसरी रहेका हुन्छन् भनेर।
हो
अब विज्ञान पढाइराखेको बेलामा दिउँसो हुन्छ, आकाशतिर बाहिर लगेर विद्यार्थी देखाउँ देख्दैन, त्यहाँ ताराहरू देखिँदैन।
हो, राति आउनु
राति आऊ भनौँ कहाँ कहाँका विद्यार्थीहरू हुन्छ, सम्भव हुँदैन। यस्तो देखाइदियो भने यसको आधारमा राति खोज है तिमीहरूले यसलाई होइन, त्यहाँ खोज भन्यौँ भनेदेखि हुन्छ। साह्रै साना साना कुराहरूबाट पनि हामीले विद्यार्थीलाई धेरै कुरा सिकाउन सक्छौँ। जस्तो यो चाहिँ कन्फिगुरेसन अथवा एउटा परमाणुको बनोट कस्तो हुन्छ त भन्दाखेरि बिचा न्युक्लियस, त्यो न्युक्लियसमा न्युट्रोन र प्रोटोन है, बाहिर इलेक्ट्रोनहरू हुन्छन्, ती मोसनमा हुन्छन् होइन। र त्यो इलेक्ट्रोनहरू कुन रिङमा कति रहेका छन्। यसलाई भन्दाखेरि हामीले त्यहाँ उसमा विज्ञानमा भन्दाखेरि चाहिँ KLM sale भन्छौँ, SHELL sale होइन, सेल भन्छौँ, अर्बिट पनि भन्न सकियो। अब त्यसबाट यो यसको इलेक्ट्रोनको सङ्ख्या कति भनेर यो गरेर थाहा पाउन सकियो। त्यसको वितरण कसरी भएको छ भन्ने कुरो पनि यहाँ हेरेर थाहा पाउन सकियो। अन्तिममा कतिवटा इलेक्ट्रोन छन् यसको भन्दाखेरि एउटा मात्रै छ भन्ने पनि थाहा पाउन सकियो। यो एउटा इलेक्ट्रोन हुनेले इलेक्ट्रोन गुमाउन सजिलो हुन्छ, त्यसैले जसले गुमाउँछ, ऋण गुमाउँछ, धन हो त्यो। भनेपछि त्यसको कति भ्यालेन्सी छ त भन्दाखेरि एक भ्यालेन्सी भनेर पनि थाहा पाइयो है। अनि कुन पिरियड हो त यसको भनेर भन्दा कतिवटा पिरियड छन् त भन्दा चौथोसम्म 1 2 3 4 यसरी पिरियड पनि बताउन सकियो। कुन ब्लक हो, कहाँ गएर इलेक्ट्रोन सकिन्छ त्योबाट थाहा पाइन्छ कुन ब्लक हो भने। यसरी एउटा यस्तो स्थूल एउटा वस्तु बनाएर हामीले यस्तो कुराहरू ल भाइ बहिनीहरू तपाईँहरूले 20वटा यस्तै कुराहरू तपाईँको ग्रुपले 5वटा, उहाँको ग्रुपले 5वटा, उहाँको ग्रुपले 5वटा, 5वटा बनाएर ल्याउनुहोस् त भनेर बनाउने तरिका यो हो भनेर देखाइदियो भने उहाँहरूले नै बनाएर ल्याउनुहुन्छ, मजाले यो गर्न सकिन्छ।
मजाले गर्नुभयो। इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। यो चाहिँ के रहेछ?
यो चाहिँ ग्रहणको बारेमा धारणा दिने है।
आज सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ भन्छ नि।
ग्रहण भनेर भनिन्छ, कसरी लाग्छ त त्यो थाहा पाउनुको लागि यो प्रयोग। जस्तो सूर्य पृथ्वी चन्द्रमा, सूर्य पृथ्वी चन्द्रमा सिधा रेखामा परे, सरल रेखामा सूर्यको प्रकाश पृथ्वीले छेक्यो, छाया बन्यो।
चन्द्रमा परे छेक्यो, छाया हो,
त्यो छायामा पृथ्वीलाई परिक्रमा गर्दै गरेको चन्द्रमा आइपुग्यो। पहिले सुरुमा अलिकति पस्यो, ग्रहण सुरु भयो। अनि यहाँ आइपुग्दाखेरि त एकदम कालो बाक्लो छायामा पर्यो, मध्य खग्रास भयो, खग्रास चन्द्रग्रहण है। अब बिस्तारै छोड्यो, ग्रहण सकियो है।
सकियो,
अब यो घुम्दै घुम्दै जाने क्रममा औँसीको अवस्था नै आउँछ है।
हो
सूर्य र पृथ्वीको बिचमा चन्द्रमा पर्यो है।
पर्यो,
चन्द्रमाको उज्यालो भाग सूर्यतिरै फर्क्यो है।
फर्क्यो,
चन्द्रमाले बनाएको छाया पृथ्वीको जुन ठाउँमा पर्यो त्यो ठाउँमा बसेर हेर्ने दर्शकले सूर्यमा कालो भाग देख्यो है।
त्यसलाई सूर्यग्रहण भयो।
यसलाई सूर्यग्रहण भनियो। तर त्यो बेलामा सूर्यमा कुनै कालो भाग हुँदैन, भइरहेको हुँदैन, देखिएको भ्रम छायामा आफू बस्या हुनाले देखिएको है। यो यसो अम्लो यहाँ राखिदियो भने त त्यो घरको यति भाग चाहिँ नभए जस्तो देखिन्छ नि, अम्लाले छेका जति भाग, बस त्यस्तै है। तर पनि त्यो बेलामा अन्धविश्वासी सोचले यो सूर्यलाई सङ्कट पर्यो, अप्ठ्यारो पर्यो होइन,
बाहिर नजानु, पानी नखानु, यति बेला नुहाउनु होइन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यतिका लिस्ट नै आउँछ नि, 10-15वटा गतिविधि नगर्नु भन्छ नि, हो।
आदि आदि भनिरहेको हुन्छ होइन, होइन त हो। अनि सरकारी मिडियाले के भन्छ भनेर भन्दाखेरि बुढाबुढी र केटाकेटीले खानु, अरूले नखानु भन्छ। जसको स्वास्थ्य झन् कमजोर हुन्छ बुढाबुढीहरू होइन, खराब हो भने तिनीहरूले नि खानु भएन, खुवाउनु भएन, हो कि खराब हो भने त कसैलाई नि खुवाउनु भएन नि, खराब होइन भने किन खुवाउनु नहुने? त्यसैले यस्ता भ्रम छन्। कोही जौतिल राखेर होइन छोड्दै भनिरहेका हुन्छन्, केही भए हुँदैन। सूर्य यथावत हुन्छ, उत्तिकै उज्यालो दिइरहेको हुन्छ, अर्को ठाउँबाट हेर्ने मान्छे
त्यसबाट केही किरणहरू आउँछन्, विकिरणहरू आउँछन् भन्छ नि,
होइन। विकिरणको कुरो कस्तो भन्दाखेरि विकिरण त जहिले पनि एउटा रेडिएन्ट इनर्जी, यो चन्द्रमा है, उसको आफ्नै प्रकाश छ, त्यहाँ चाहिँ एकदम न्युक्लियर फ्युजन भइरहेको छ होइन।
ए जति बेला नै आइरहन्छ नि, कसको कन्ट्रोलमा छ?
फ्युजन भएर चाहिँ हाइड्रोजन हिलियममा परिणत हुने क्रिया भइरहेको छ, त्यही क्रममा ऊर्जा पैदा भइरहेको छ। त्यो ऊर्जा पैदा हुँदाखेरि तर धेरै ऊर्जा त्यो हामीलाई खराब गर्ने किरणहरू चाहिँ एब्जर्ब गरिसक्छ वायुमण्डलको 5वटा तहहरूले, माथि नै शोषण गरिसक्छ है।
ओके
तर उज्यालो वस्तु, त्यो पनि आफ्नै उज्यालो भएको वस्तुलाई हेर्नु चाहिँ जहिले पनि गलत हो।
ओके,
ग्रहण लागेको दिन मात्रै होइन, जुनसुकै दिन पनि हेर्नु गलत हो।
यही लाइटमा पनि त हेर्न सकिँदैन नि।
किनभने हाम्रो आँखामा लेन्स हुन्छ, त्यसले प्रकाशलाई केन्द्रित गर्छ, अनि रेटिना जहाँ हाम्रो हरेक चिज हेर्दाखेरि आकृति बन्ने हो त्यो ठाउँ डढ्छ, त्यहाँका स्नायुहरू पेशी हुन्छन्, मर्छन्, अनि हामी अन्धो हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यस्तो आफ्नै ऊर्जा भएका त्यस्ता चिजहरूलाई हेर्नु गलत हो।
ठिक छ, कस्तो इन्ट्रेस्टिङ यो राम्रो प्रयोग।
चाहे ग्रहणमा होस् चाहे जुनसुकै बेला होस्, हेर्नु गलत हो है। यसरी हामीले है अब यो चाहिँ भयो एस्ट्रोनोमीसँग सम्बन्धित।
अब अर्को हेरौँ सर, अर्को अर्को चाहिँ हजुर हजुर,
अब यो एउटा है, यसलाई अन्तिम गरौँ है।
हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ के हो त भन्दाखेरि एउटा हामी इलेक्ट्रिक सर्क्युट पढाउँछौँ, विद्युत परिपथ, निराशजनक दिक्क लाग्दो हुन्छ।
ए बुझाउनै सकिँदैन, तर घरमा फेरि त्यही जोडिरहेको हुन्छ।
एउटा परिपथमा हो, एउटा परिपथमा बाबुहरू भाइ बहिनीहरू, त्यसमा चारवटा अङ्गहरू हुन्छन् है। स्विच हुनैपर्छ त्यहाँ हैन, अनि विद्युतको स्रोत हुनु पर्यो, शक्तिको स्रोत चाहियो हैन, विद्युतको स्रोत चाहियो। अनि त्यसपछि लोड चाहियो, कहाँ त्यसको असर पर्यो भनेर देख्नलाई लोड चाहियो हैन। अनि एउटा बाटो पनि चाहियो त्यो हिँड्नलाई हैन, त्यसलाई भनिन्छ सर्क्युट। त्यो सर्क्युट दुई किसिमको, मूलत दुई किसिमको हुन्छ, एउटा क्लोज्ड, अर्को ओपन। ओपन सर्क्युट भएको बेलामा लोडले काम गर्दैन, स्विच अफ छ हैन। अनि जब स्विच अन गरिन्छ त्यो क्लोज सर्क्युट बन्छ। क्लोज सर्क्युट हुने बित्तिकै लोडले काम गर्छ, बत्ती बल्छ, पङ्खा चल्छ अथवा जे हो लोड हैन, जुन लोड भयो भने काम गर्छ। अब त्यसैको सिद्धान्तमा एउटा यन्त्र बनाइएको छ यहाँ हेर्नुहोस्। यो चाहिँ मैले यसलाई के भन्ने गरेको छु भने सिम्पल कम्प्युटर है। सिम्पल, यति सिम्पल कि 2 दिन 3 दिनसम्म सिम्पल भनिरहे पनि पुग्दैन, त्यस्तो सिम्पल है, भेरी सिम्पल है। म आफैले भन्ने गर्छु, I do very simple thing हैन, साह्रै सामान्य कुरा मात्रै म गर्न जान्दछु भने नि, भेरी सिम्पल थिङ। त्यसैले यसमा मैले एउटा कम्प्युटर बनाएँ। यसलाई किन कम्प्युटर भने भन्दाखेरि गलत कुन हो सही कुन हो भनेर यसले बताउन सक्छ। त्यसो भएको हुनाले जस्तो अब काम गरेन भने कहिलेकाहीँ त काम पनि गर्दैन है, किनभने सर्किट हो, टुट्न पनि सक्छ है। जस्तो यसमा यहाँ नै अहिले बिग्रिरहेको देखिरहेको छु म है। अब यसमा हेरौँ, ए खै त, यसमा यस्तो हुन्छ है। अब यसमा पानीको अणुसूत्र कुन सही हो भनेर सोद्धाखेरि यदि यो सधैँ भइदिएको भए यसमा छुँदाखेरि जुन गलत हो त्यसमा छुँदाखेरि चाहिँ पहेँलो बलिरहन्थ्यो, बलिरहेछ है। NH3 भनेको होइन रहेछ, पानीको अणुसूत्र होइन रहेछ। अनि H2O मा छोयौँ हामीले, हो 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 भनिरहेछ है, यस्तो बाटो है। त्यसो भएको हुनाले यसलाई कम्प्युटर भन्ने नामाकरण गरेको मात्र सिम्पल तरिकाबाट यो बनाइएको छ। यसमा भित्र तारहरू जडान गरिएको छ, त्यो तारहरूले यो सबै उसलाई छुन्छन्, यिनीहरूलाई छुन्छन्। अनि एउटा रुट चाहिँ राइट एन्सरको लागि छ, अर्को रुट चाहिँ रङको लागि छ।
एउटा रङ
अनि यसरी यसो हेर्दाखेरि चाहिँ यो नै चलाक भएर हो कि भने जस्तो लाग्छ, होइन, हाम्रो टेक्निकले त्यस्तो गरेको हो, विद्युतको परिपथको व्यवहारिक प्रयोग है।
अन पनि डिजाइनै त्यस्तो व्यवहारिक प्रयोग।
यसरी हामी गर्न सक्छौँ है।
इन्ट्रेस्टिङ।
अब हजुर, यो चाहिँ केलिडोस्कोप भन्ने हो।
यो चाहिँ के हो सर? यो चाहिँ
यो चाहिँ के गर्छ त भन्दाखेरि तपाईँले यहाँ थोरै चिज राखेर यसो हेर्नु भने त्यसलाई मल्टिप्लाई गरिदिन्छ।
ए
एकचोटि तपाईँले यसो हेर्न पनि सक्नुहुन्छ, यहाँ तलबाट हेर्नुहोस् कतिवटा छन् तपाईँलाई थाहा भइहाल्छ, तलबाट हेर्नुहोस् है, अब माथिबाट हेर्नुहोस्, गन्नै सकिँदैन है, यस्तो है।
तीनवटा मात्र छ। ओहो, प्रशस्तै छ नि त।
अब reflection, multi reflection of light, प्रकाशको बहुपरावर्तनको सिद्धान्तमा यो बनाइएको छ। अब एउटा रसायनशास्त्रको पनि प्रयोग छ, त्यो चाहिँ आगै बाल्नुपर्ने हुन्छ है। अब रसायनशास्त्रको बारेमा हामीले चर्चा नगरे हुनाले त्यसलाई पनि एउटा प्रयोग गरौँ। कति समय छ? 5 मिनट जति छ है।
हुन्छ हुन्छ, छोटो, अझ छोटो गरौँ।
हेर्नुहोस् है, अब रसायनशास्त्र एकदम रोचक रमाइलो शास्त्र छ, हुँदैन, रमाइलो छ, रोचक छ यो रसायनशास्त्र।
हजुर, आग लागि त हुँदैन नि।
जस्तो यो चाहिँ म्याग्नेसियम रिबन हो है, यो म्याग्नेसियम रिबन हो। यो रिबन धातु हो, धातु हेर्नुहोस् त, धातु है, तर पनि ताप दियो भने यो हावाको अक्सिजनसँग मिलेर बल्छ है, बल्छ। हेर्नुहोस् है, अलि बेर लाग्छ है, यसरी बल्छ हेर्नुहोस् है। अनि अब के भयो त भन्दाखेरि म्याग्नेसियम भन्ने धातु थियो, अक्सिजनसँग मिलेर बल्यो है। के बन्यो त भन्दाखेरि म्याग्नेसियम अक्साइड भन्ने चिज बन्यो। हेर्नुहोस् है, यो चाहिँ यो सेतो देखिया चिज म्याग्नेसियम अक्साइड है।
यो चाहिँ ए
अब यो म्याग्नेसियम अक्साइडलाई घोलेर बोतलमा राख्यो भने एन्टासिड
औषधि
औषधि। अब यो छाती पोल्यो भने भनिन्छ नि ग्यास्ट्रिक, ग्यास्ट्रिक भयो, यो औषधि खाने हो।
हामी साथी पऱ्यो भने यो खाने ग्यास्ट्रिक भयो
तपाईँले त्यो बोतलमा हेर्नुभयो भने लेखेकै हुन्छ MgOH को होल टू भनेर, MgOH को होल टू लेखेको हुन्छ।
पहिला हो यस ठ्याक ओके, हजुर हजुर,
यो MgO बन्यो, MgO। अब पानी मिसाएपछि MgOH बन्छ, OH को होल 2 होइन, यसरी बन्छ र म्याग्नेसियम हाइड्रोक्साइड भन्ने चिज बन्छ।
ए
यसरी रासायनिक परिवर्तन हुन्छ भनेर देखाउनको लागि यस्तो प्रयोग हामीले गर्न सक्छौँ। अनि यसलाई हामीले घोलेर यहाँ चाहिँ हामीले रातो लिटमस पेपरलाई चोप्यौँ भने, एउटा इन्डिकेटरलाई चोप्यौँ भने निलो बन्छ। अनि थाहा पाइन्छ यो चाहिँ बेस भएछ, क्षार भएछ भनेर।
छाड भएछ।
अम्लसँग कुस्ती खेल्न घाँटीमा अमिलो पानी आइरहने भयो भनेदेखि अम्ल बढ्यो, त्यसलाई कुस्ती खेल्नलाई के पठाइदिनु पऱ्यो भन्दाखेरि क्षार पठाइदिनु पऱ्यो।
हो, भएन, यही पठाउनु।
अनि जुनसुकै क्षार पठाएर भएन, यो चाहिँ सर्टिफाइड भनौँ न, सर्टिफाइड क्षार है।
ओके, नाइस, इन्ट्रेस्टिङ।
यसरी यो रासायनिक, अरू अरू पनि रासायनिक प्रयोग त बाँकी छ यहाँ है।
हुन्छ, ठिक छ। अब
अब भ्याइन्न होला हामीले, यो पनि अलिकति आगै बल्ने खालको छ, हुन्छ है।
हुन्छ हुन्छ हुन्छ, गरौँ न, त्यो पनि गरौँ।
है
हरेक च्याप्टरका दुई चारवटा प्रयोगहरू तपाईँसँग।
दुई चारवटा यहाँ छ है। अब घरमा चाहिँ समेत गर्दाखेरि त धेरै 70
अब यसको लागि त तपाईँले अब जस्तो 700वटा स्कुलमा त्यतिकै पुग्नु भएन, यही तपाईँसँग डायमन्ड, यही खजाना भएरै पुऱ्याएको यही खजानाले
हजुर हजुर हो है। गएर अहिले एउटा खुसीको कुरा के छ भन्दाखेरि म पुगेका स्कुलमा कमसे कम पनि 2-3 वटा सामान चाहिँ विद्यार्थीले बनाउनु भएको छ है, बनाउनु भएको छ, हेरेर है खुसी भएर बनाएर फोन गर्नुहुन्छ, सर तपाईँले देखाएको यो ऊ त बनायो त मैले है भनेर देखाउनुहुन्छ है।
बनाएको छन् आफूले देखेर। आहा,
त्यस्तो देखाउनु सक्नुहुन्न, फोनबाट भन्नुहुन्छ।
फोन गरेर भन्नुहुन्छ, आवाज मार्फत सम्प्रेषण गर्नुहुन्छ।
कहीँ कहीँ चाहिँ त अब है। अब यहाँ चाहिँ यसलाई एउटा रमाइलोसँग प्रस्तुत गर्नको लागि यहाँ मैले महादेवको भस्म राखेको छु है भनेर भन्यो पहिले होइन।
त्यो भने के रहेछ? ए
यहाँ महादेवको भस्म राखेको छु, अब म यसमा गङ्गा जल हाल्दैछु भाइ बहिनीहरू भन्यो होइन। अनि थुप्रै अब त्यस्तो समाजमा हुर्केका मान्छेहरू छन् नि, देवी देवता भूत प्रेत बोक्सी मान्नेहरू होइन। अनि त्यहाँबाट ल मैले यसमा गङ्गा जल हालेँ भनेर भन्यो है। अब हे महादेवको भस्म मैले हालेँ गङ्गा जल, हेरौँ तिम्रो बल भनेर हामीले यो एकछिन पर्ख्यौँ भने है, हेरौँ बल हेरौँ भनेर भन्यो भनेदेखि अब यहाँ चाहिँ धुवा आउनु लागेको देख्नुभयो है है।
हो, हल्का हजुर, हो हो,
पोटासियम परम्याङ्गनेट भनेर भन्छन् है। यो चाहिँ के छ त भन्दाखेरि यसको सूत्र KMnO4 भनेर भनिन्छ। पोटास भनेर बजारमा किनिन्छ है, पोटास भनेर। र यो अर्को झोल गङ्गाजल भने चाहिँ ग्लिसरिन, ओठहरूमा यो दलिन्छ नि पैतालाहरू फुट्दा ओर्दा होइन, दलिने चिज हो।
ओके।
यी दुईटा बिचकोमा रासायनिक प्रतिक्रिया हुँदाखेरि अक्सिडेसन भन्ने क्रिया भएर होइन, केमिकल रियाक्सन भएर ताप पैदा हुन्छ है। त्यसको प्रयोग छैन।
त्यहाँ आगो सागो केही पनि छैन, तर त्यो दुईटा रसायन एक ठाउँमा मिल्यो भने त्यसले नयाँ ऊर्जा निकाल्छ।
दुईटा मिल्यो भने ऊर्जा निकाल्छ। यस्तो किसिमको प्रयोग हो यो। यहाँ अझै प्रतिक्रिया त हुँदैछ तर समय चाहिँ अलिक बढी लियो है।
ठिक छ, हुन्छ हुन्छ, बुझिन्छ।
यसरी है, बुझ्नु है, यसरी।
अब हजुरले चाहिँ भौतिक शास्त्रदेखि लिएर खगोलशास्त्रदेखि लिएर रसायनशास्त्रका विभिन्न देखाउनु भयो।
हजुर हजुर
यस्ता एक्टिभिटिजहरू थुप्रै गर्न सकिन्छन्, गर्दै आउनुभएको छ। यो फोहोरलाई मोहर बनाउनु भएको छ।
हजुर
अब आजको यो कुराकानीको मुख्य चुरो नै शिक्षकलाई, विद्यार्थीलाई, अभिभावकलाई, सिक्न चाहनेलाई, विज्ञान बुझ्न चाहनेहरूको लागि चाहिँ बढी मद्दत गरोस् भन्ने हेतुले पनि आजको हामीले हजुरसँगको यो लामो छलफल सेयरिङको प्लेटफर्म जस्तो भयो, यो एउटा माहौल जस्तो बन्यो।
हजुर हजुर
जानुभन्दा अगाडि, अब यो बिदा गर्नुभन्दा अगाडि शिक्षकलाई सन्देश के दिन चाहनुहुन्छ? छोटोमा भनिदिनुहोस् न, छोटो छोटोमा। यो यसको आन्सर हामी दुई चारवटा प्रश्नहरू छन्, छोटो छोटोमा भन्नुपर्छ।
हजुर, ठिक छ। मुख्यतया त शिक्षक साथीहरू धेरै अप्ठ्यारोमा हुनुहुन्छ। कतिपयले बाध्यतावश विज्ञान पढाउनु परेको छ होइन, अनि सामग्रीहरूको पनि अभाव छ र यसरी लो कस्ट नो कस्ट वस्तुबाट पनि विज्ञानको सामग्री बनाउन सकिन्छ भनेर उहाँहरूलाई हामीले त्यो तरिका बुझाउन पुर्याउन सकेका पनि छैनौँ। त्यसको कारणले गर्दाखेरि कठिनाइपूर्वक उहाँहरू विज्ञान शिक्षण गरिरहनु भएको छ। त्यो दुःख मैले बुझेको छु है।
तर सन्देश के?
तर पनि धेरै कुराहरू छन्, तपाईँहरूले अभिरुचि राख्नुभयो भने अहिले सोसियल मिडियाहरू पनि छन् होइन, धेरै ठाउँबाट हामी विज्ञानलाई कसरी प्रभावकारी बनाउने भनेर सिक्न सक्ने अवसरहरू पनि हामीसँग धेरै छ। यस्तो अपर्च्युनिटी हाम्रो जमानामा जुन बेला हामी विज्ञान पढाउँथ्यौँ केही थिएन, जुन बेला हामीले पढ्यौँ झन् त्यो बेला त केही नै थिएन। तर अहिलेका साथीहरूलाई धेरै अपर्च्युनिटिजहरू छ है।
यसरी भन्ने मान्छे पनि त थिएन नि तपाईँको पाला, तपाईँले त गरेर देखाइरहनु भएको छ।
हो हो हो।
अनि त्यसो हुँदाखेरि के हुन्छ भने जब तपाईँले गरेरै देखाउनुभयो भने विद्यार्थीहरूमा ऊर्जा पैदा हुन्छ अनि उनीहरू पनि गर्न इच्छुक हुन्छन्, तपाईँको सामान्य हेल्पले पनि हुन्छ। र साइन्टिस्ट बन्नको लागि एमफिल डक्टरेट गरेको हुनुपर्छ भन्ने छैन। थोमस अल्वा एडिसन होइन, 3 महिना मात्र स्कुल गएका मान्छे हुन्, उनी संसारका सबैभन्दा ठुला आविष्कारकहरू हुन् उनले है, मोर देन 1000 इन्भेन्सन उनले गरे है। त्यसो भएको हुनाले उनी स्कुल शिक्षा नै, कक्षागत शिक्षा नै, सर्टिफिकेट शिक्षा नै चाहिन्छ भन्ने कुरो छैन।
ठिक छ,
तर हामीले विज्ञानप्रति अभिरुचि पैदा गर्न सक्यौँ विद्यार्थीलाई भने हाम्रै वरपर पनि साइन्टिस्टहरू रहेका हुन सक्छन् भन्नको लागि मैले के पनि गरेको छु भन्दाखेरि यिनै चिजहरू कसरी बनाउने भनेर एउटा किताब पनि लेखेको छु।
ठिक छ,
यद्यपि त्यसको दुईवटा पब्लिकेसन भइसक्यो र गइ पनि सक्यो। अब तेस्रोमा मोर देन 100 एक्सपेरिमेन्टहरूलाई समावेश गरेर त्यो किताब गरेको छु। अब त्यो किताब संयोगले साथीहरूले फेला पार्नुभयो भने सजिलो पनि होला।
ठिक छ, ठिक छ। दोस्रो प्रश्न तपाईँलाई चाहिँ, जीवनमा यतिका समय पार गर्नुभयो, विभिन्न तहमा रहेर आफूले काम गर्नुभयो, केही पछुतो छ मैले यो गर्न पाइनँ, गर्न सकिनँ भन्ने केही छ?
हजुर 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 हजुर
छोटोमा एक्सप्लेन नगरेर
हजुर। त्यस्तो त भइ नै हाल्छ, कति कुरा गर्न सकिन्थ्यो होइन।
के छ, के केही भन्नै पऱ्यो
आफ्नै स्कुललाई पनि अरू स्कुलमा गइयो, उहाँहरूले राम्रो गरे देखियो, ओहो योभन्दा राम्रो त मैले पनि गर्न सक्थेँ, गरेको छु है, तेरिका मैले यति गर्न सकिनँ भन्ने त लागिहाल्छ, त्यो स्वाभाविकै हो मान्छेको। र कतिपय स्कुल हेर्दाखेरि त योभन्दा त मेरो राम्रो थियो भनेर होइन, योभन्दा त राम्रै बनाएको थिएँ भन्ने पनि लाग्यो हो।
अरू केही त्यस्तो पछुतो छ?
अरू छैन, एकदम राम्रो पेसामा लाग्यो होइन।
छैन। ठिक छ, ठिक छ। अब गर्न के मन छ? 72 वर्ष पुग्नुभयो, अझै पनि तपाईँले पुगिरहनु भएको छ।
म त रिटायर्ड बट not tired भन्छु, एट इनर्जेटिक भन्छु आफूलाई होइन। र त्यही खालको क्षमता पनि छ जस्तो आफूलाई लाग्छ पनि होइन। अब विषयवस्तुको ज्ञानमा चाहिँ पछाडि परिसकियो होला, किनभने दिनदिनै पढाउनु नि पर्दैन, पढ्नु नि पर्दैन, त्यसले गर्दाखेरि। तर प्र्याक्टिकल अभ्यासहरूको लागि चाहिँ होइन अझै मसँग ऊर्जा छ। र म सबैसँग के रिक्वेस्ट गर्छु भने use me as a dustbin होइन, मलाई प्रयोग गर्नुहोस् भन्छु म, किनभने यो सिपहरू पनि मैसँगै नमरोस् भन्ने मेरो इच्छा छ।
पछिल्लो समयमा कुनै मन परेको नेता छ?
त्यो चाहिँ दुःखको कुरा। अहिले त एक्सन जुन एउटा छोटो समयको एक्सनले त बालेन नै हो है, यो मान्छेले राष्ट्रकै जिम्मेवारी पाए कसरी गर्दो भन्ने पनि फेरि छ प्रश्न पनि। तर जहाँ जिम्मा पाएको छ त्यहाँ सम्पादन, कार्य सम्पादन हेर्दाखेरि, हिम्मत हेर्दाखेरि चाहिँ एउटा नामै लिनु पर्दाखेरि उनकै नाम लिनुपर्छ है। म पोलिटिकल्ली एउटा खास राजनीतितिर सामेल भएको मान्छे हुँ, मेरो आस्था छ मार्क्सिजम प्रति है,
त्यसैले विज्ञान तपाईँले अघिदेखि जोडिदिइरहनु भएको छ।
तर पनि अब पोलिटिकल्ली नहेरेर होइन, एक्टिभिटिजहरू प्रत्यक्ष मूल्याङ्कन क्या, अप्रत्यक्ष होइन गर्दाखेरि चाहिँ
ठिक छ, ठिक छ। तपाईँ राजनीतिसँग अलिक जोडिया हुनाले पनि मैले यो जोड्न खोजेको।
हजुर ठिक हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हेरिरहनु भएको छ, गतिविधिलाई, कामलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो पार्टीको मूल्याङ्कन गरिसक्ने बेला भएको छैन है।
तर पनि त त्यसको आधा उधी त हेर्दाखेरि छनक त थाहा हुन्छ होला नि।
खै त्यस्तो एकदम ढ्याक्कै त्यस्तो उल्लेख्य त केही लाग्दैन। अब खनालजी शिक्षा मन्त्री हुनुभएको थियो, अलि धेरै अपेक्षा थियो उहाँसँग है, शिशिर खनाल होइन, उहाँको चाहिँ अलिक अपेक्षा थियो होइन, उहाँ मेरो प्रत्यक्ष भेटघाट पनि भएको होइन, त्यो हिसाबले पनि।
शिशिर खनाल।
अब जे होस् कम्पेरिटिभली भन्छन् नि, कम्पेरिटिभली अरूले नराम्रो गरे हुनाले उहाँहरू अलि राम्रै देखिनु भएको छ है, भन्नु कि त्यति हो, किनभने यो रिलेटिभ कुरा हो होइन। राम्रो अरूले गरे भए त्यस्तो ठुलो कुरो उल्लेखीय केही पनि हुँदा नि होइन, केही पनि होइन। प्रश्न चिन्हहरू खडा भएका छन् होइन, भनौँ रविजीमाथि पनि त्यस्तै प्रश्न चिन्हहरू खडा भएका छन्। त्यसले गर्दाखेरि धेरै उत्साहप्रद ढङ्गले त्यो एउटा नायक फिल्म छ नि है, नायक फिल्मको जस्तो भूमिका निर्वाह गर्न खोज्नु भएको छ। तर यो किचडमा, यो किचड हिलो मैलो भएको ठाउँमा निकै गाह्रो छ त्यो गर्नको लागि।
कल्पनामा मात्रै हुन्छ कि?
अब व्यवहारमा प्रयास छ, प्रयासलाई प्रशंसा गर्नुपर्छ। सही कुरा जसले गरोस्, जुन राजनीतिको मान्छेले गरोस्, त्यो चाहिँ एकदम गर्नुपर्छ जस्तो लाग्छ।
ठिक छ। अन्तमा जस्तो हामीले यो नेपालमा काम कसरी गर्ने भनेर सिरिज गरे हुनाले नेपालमै काम गर्न चाहने युवाहरूलाई शिक्षकहरूलाई जो प्रधानाध्यापक बन्ने सपना देख्नु भएको छ, जो क्लासरुममा प्रवेश गर्न चाहनुहुन्छ, समग्रमा नेपालमै काम गर्न चाहनेले ध्यान दिनै पर्ने कुरा के हुन्?
हजुर हो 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 हो।
भूमिका नगरेर नम्बर 1 2 3 4 केही भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, पहिले त शिक्षाकर्मीले यसका कामहरू के हुन् भनेर बुझ्नु पर्यो।
बुझ्नु पर्यो एक कर्मी।
शिक्षाकर्मीले है के के हुन् कामहरू, शिक्षाका कामहरू के के हुन् त भन्दाखेरि यसका काम तिनवटा छन्। एउटा इन्फर्मेसन, अर्को रिफर्मेसन र अर्को ट्रान्सफर्मेसन है, IRT भनेर भनिन्छ। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसन। तपाईँले धेरै वर्ष शिक्षा दिनुभयो विद्यार्थीहरूलाई, घोक्नुभयो, पढाउनु भयो, तर उसमा कुनै चेन्ज देख्नु भएन भने होइन, त्यो तपाईँले बेकारको समय खेर फाल्नुभयो है। ट्रान्सफर्मेसन खोजेको छ एजुकेसनले, रूपान्तरण, कन्सेप्टमा रूपान्तरण आओस्, बोक्सी छैन हुँदैन भन्न सकोस् होइन, देउता डरको सन्तान होस् भन्न सकोस् होइन, उसमा त्यो वैज्ञानिक चेतना, उन्नत चेतना आओस् है, त्यस्तो एउटा कुरा छ।
ठिक छ। अरू
अर्को काममा डिभोसन, एकदम इन्टिग्रिटी चाहियो है, एकदम इन्टिग्रिटी, समर्पण, मेरो योभन्दा बाहेक केही काम छैन, यही हो भन्ने भयो भने a teacher's personality develops from his or her classroom भनेर भन्छ है।
इमान्दारिता।
व्यक्तित्वको विकास नै त्यहीँबाट सुरु हुन्छ है। त्यस कारणले गर्दाखेरि यही हो है, मेरो सम्पूर्ण थलो यहीँ हो, उज्यालिए म यहीँबाट उज्यालिन्छु, पतन भए म यहीँबाट हुन्छु भनेर उसले आँट्यो भने धेरै थोक कम्पेरिटिभ त हो नि, अरू टिचरहरू भन्दा अलिक धेरै गऱ्यो भने त भइगयो त, धेरै गर्नुपर्ने नि होइन है।
ठिक छ, ठिक छ। अरू के के गर्नु
हजुर, अरू भनेको के भन्दाखेरि
होइन? जस्तो नेपालमा त काम गर्न सकिँदैन, अप्ठ्यारो छ, ब्युरोक्रेसी त्यस्तै छ, राजनीतिकर्मी त्यस्तै छन्, मान्छेको सोच त्यस्तै छ भनेर मान्छे त त्यसै हतोत्साहित भएर गर्न क्षमता हुँदै पनि उसले काम गर्दैन के।
एकदम भएकै छ हो।
त्यो बेला चाहिँ तपाईँको सुझाव के हुनसक्छ भने
म के भन्छु त भन्दाखेरि एकदमसितले आफूलाई आफै काम गर्ने, आफै पुरस्कृत हुने, अरूले पुरस्कारको देला भन्ने आश नगर्ने है।
बुलेटमा?
र तपाईँको आत्मसन्तुष्टि जस्तो ठुलो पुरस्कार पनि केही छैन है। अहिले म 570 स्कुलमा पुगेको है, मेरै मैले दिएको पुरस्कारले हो। यद्यपि मलाई नास्टले 75 सालको होइन विज्ञान प्रविधि प्रवर्धन पुरस्कार प्रदान गरेको छ होइन, विथ क्यास होइन, त्यो गरेको छ। त्यो मूल्याङ्कन पनि गर्दा रहेछन् मान्छेले भन्ने पनि थाहा पाइयो, गर्ने संस्थाहरू पनि रहेछन् भन्ने पनि थाहा पाइयो, तर त्यस्तो आश केही पनि थिएन, अपेक्षा थिएन।
अपेक्षा थिएन, बिना अपेक्षा।
म आफै पुरस्कृत भइरहेको थिएँ।
ठिक छ, आश गर्नु भएन।
आज गयो विद्यार्थीलाई क्लास लियो, उनीहरू खुसी भएर कस्तो लाग्यो तपाईँलाई, बोर त केही भएन भन्दाखेरि छैन सर, अर्को पिरियड पनि लिनुहोस्, अर्को पिरियड पनि भने त्यो नै मेरो लागि ठुलो पुरस्कार हो। 10 मिनट त आयु बढ्यो जस्तो लाग्थ्यो मलाई होइन, यसरी नै आइरहेको छु।
ठिक छ, एउटा अपेक्षा धेरै गर्नु भएन। अर्को
अर्को भनेको कस्तो भन्दाखेरि म एउटा तलब खाने मान्छे मात्रै होइन, म देशको जिम्मेवार नागरिक हुँ, सचेत मान्छेभित्र पर्छु म। मेरो देशप्रति पनि कर्तव्य छ है, जिम्मेवारी छ देशप्रति पनि।
जिम्मेवारी।
त्यस कारणले गर्दाखेरि तलब नखाएर पनि यो त आफ्नो देश आफ्नो घर हो है, आफ्नो घरको काम गर्न के ज्याला लिने, तर हाम्रा व्यवहारिक कठिनाइहरूले गर्दाखेरि हामीले तलब लिनुपर्छ। तलब लिएर आफ्नो काम गर्दाखेरि कति मेहनत गर्नु पर्ला, कति दुःख गर्नु पर्ला, त्यो कुरो हामी सबैले सोच्यौँ भने अरू केही गर्नु पर्दैन। मास्टर बन्नुहोस् भन्छु म, मास्टर बन्नुहोस्, नोकर होइन। मास्टर भन्छन् हामीलाई सबैले समाजले, तर हामी हेडमास्टर आएको छ कि छैन भनेर क्लासमा ढिलो छिटो जान्छौँ भने त नोकर हो नि हामी होइन। हामीलाई आफैले आफ्नै विवेकले भन्छ नि, घन्टी बज्यो त जा क्लास, तब न हामी मास्टर मालिक। हामीलाई अरूले अराउँछ कराउँछ भनेदेखि त कसरी मालिक हामी है। त्यसैले सबै सर म्याडमहरूलाई मास्टर बन्नुको लागि अनुरोध गर्छु म। जब तपाईँ आफै मास्टर बन्नुहुन्छ त्यहाँबाट तपाईँका कार्यक्षेत्रहरू यति विशाल हुन्छन्, तपाईँले देख्नुभएको गर्नुपर्ने काम यति धेरै हुन्छन्, यति चुनौतीहरू हुन्छन्, यति सिकिन्छ, त्यो भनिसाध्य छैन। त्यस कारणले गर्दाखेरि निरन्तर सिक्ने र सिकेको कुरोलाई सेयर गर्ने, जो समाजको लागि हितकर हुन्छ सिकेका कुरालाई सेयर गर्ने गर्नुपर्छ। हामी टिचरहरूले नबुझेका कुराहरूलाई लाज नमानिकन साथीहरूसँग छलफल गरेर सिक्नुपर्छ।
हुन्छ, अब यहाँको मुखारबिन्दुबाट धेरै कुराहरू सुन्न मन हो।
तर पनि हामी लामो कुराकानी गऱ्यौँ।
हजुर।
जति तपाईँले आफूले गरेका प्रयोगहरू क्लासरुममा विद्यार्थीले बाँडिरहनु भएको थियो, त्यो कुरा आज यो प्लेटफर्मबाट बाँड्ने अवसर पाएका छौँ।
हजुर। हजुर हजुर, धन्यवाद सर।
सम्भवतः यो चिज धेरैसम्म पुगोस्, शिक्षकको सेयरबाट, लाइकबाट, कमेन्टबाट होइन, विद्यार्थीसम्म पुगोस् भन्ने उद्देश्य हो।
हजुर हजुर हजुर, पुगोस्, Thank you. हजुर,
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो ऊर्जा निरन्तर रूपमा कायम रहिरहोस् र जसरी तपाईँले स्कुलको सङ्ख्या भन्नुभयो अगाडि, तपाईँले आफू रिटायर भइसकेपछि not tired भएर जुन जर्नी निरन्तरता दिइरहनु भएको छ, त्यसको पनि हामी कामना गर्छौँ।
हस्, एकदम धेरै धन्यवाद यो अवसर।
हस्, thank you so much.
म पनि धेरै ठाउँमा पुर्याउँ यो चिजहरू, धेरै साथीहरूलाई यसलाई प्रयोग गर्नुहोस् भन्ने इच्छा गर्थेँ। यो सोसियल मिडियाको माध्यमबाट अब सरको उसले अवसर प्रदान गर्नुभयो, धेरै धन्यवाद है।
हस्, धन्यवाद। हस्।